वेदान्त विज्ञान सुनिश्चितार्थाः सन्यास योगाद्यतयः शुद्धसत्त्वाः ते ब्रह्मलोकेषु परान्तकाले परामृतात् परिमुच्यन्ति सर्वे। वेदान्त विज्ञान सुनिश्चितार्थ, वेदान्तको तात्पर्यलाई राम्रोसँग जसले बुझेको छ। वेदान्तको तात्पर्य भनेको के हो? वेदान्तको तात्पर्य भनेको जीव र ब्रह्मको एकता। वेदान्तको तात्पर्य जीव र ब्रह्मको एकता, अर्थात् जीव र ब्रह्म एउटै हो भनेर बुझ्नु नै वेदान्तको तात्पर्य हो। दुईटा छैन, भेद छैन। तर हामीले धेरै देखिरहेका छौँ, द्वैतै द्वैत देखिरहेका छौँ, भेदै भेद भइरहेछ। एउटा ब्रह्म बाहेक केही पनि छैन भनेर वेदान्तको निश्चय छ, तात्पर्य यो हो। सर्वम खल्विदम ब्रह्म, तिमीले जे जे देखेका छौ त्यो सबै ब्रह्म हो, ब्रह्म बाहेक केही पनि छैन। नेह नास्ति किञ्चन, नाना भन्ने वस्तु केही पनि छैन। वेदान्तको तात्पर्य यो हो। एको ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म मात्रै छ, दोस्रो वस्तु छैन। वेदान्तको तात्पर्य यो हो, यो निश्चय गर्नु पर्यो। तर हाम्रो निश्चय चाहिँ के छ भन्दाखेरि यहाँ त धेरै चिज छन्। अब वेदान्तको तात्पर्य हामीले निश्चय गरेर बसेको छैन, थाहा छैन। अब आफूले विचार गर्ने, आफैले विचार गर्ने। यो वेदान्तले त यसो भन्यो, ब्रह्म बाहेक केही पनि छैन, सबै ब्रह्मै हो, ब्रह्मदेखि अरू त्यतातिर केही छैन, सारा दृश्य प्रपञ्चको उपादान कारण पनि ब्रह्म नै हो। अब ब्रह्म, त्यस कारणले सारा प्रपञ्च पनि ब्रह्म रूपदेखि बाहेक भिन्नता छैन है। जीव र ब्रह्म पनि दुईटा होइनन् है, एउटै ब्रह्म हो है, दुईटा छैन है भनेर वेदान्तको तात्पर्य यसरी निश्चय उपनिषदले यसरी बताएको छ। तर हाम्रो चाहिँ दिमागमा के छ भन्दाखेरि यो पनि छ, ऊ पनि छ, ऊ पनि छ, पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ, घर छ, छोरा छन्, छोरी छन्, नाति नातिना छन्, धन सम्पत्ति छ, इष्टमित्र छन्, शरीर छ, सारा वस्तु छ। शरीर भएपछि भोग्य सामग्रीहरू सबै उपस्थित हुन्छन्। हाम्रो अनुभव यो, वेदान्तको तात्पर्य चाहिँ त्यो र्याङ र ठ्याङ मिलेन। अब ल अब हाम्रो मिल्यो त कुरो त मिलेन नि, शास्त्रले भनेको कुरो र हाम्रो अनुभव मिलेन, त्यो दुईटा मिल्नुपर्छ। भनेपछि के वेदान्तले यस्तो देख्दादेखि सारा कुरा हुँदा हुँदै पनि के यस्तो भने हो त? वेदान्तले भनेको कुरो झुटै हो त त्यसो भए भन्दाखेरि होइन, वेदान्तले भनेको कुरो झुटो होइन, हाम्रो अनुभव चाहिँ नि झुटो छ। हामीले देखेका कुरा सत्य हुनुपर्छ भन्ने छैन। हामीले देखेका कुरा हामीलाई एउटा के बानी परेको छ भनेदेखि जे देख्यौँ त्यो देखेका कुरा चाहिँ सत्य हो, त्यो भएर त देखिने त कहाँ देखिन्छ र? हामी त्यही भन्छौँ सिधै। देख्दैमा सत्य हुने भए मरुभूमिमा पानी पनि देखेकै हो हामीले, कि देखा होइन? मरुभूमिमा पानी पनि देखेकै हो, सत्य हो त भन्दाखेरि छैन। आकाशमा निलो पनि देखिरहेकै छ, त्यो सत्य निलो हो त छैन, फेला गरे फेला पर्दैन। डोरीमा सर्प पनि देखेकै हो, के सर्प त्यो डोरीको सर्प सत्य हो त? होइन। सत्य देख्दैमा सत्य हुनेवाला छैन यो। त्यसैले देख्या हुनाले यो चाहिँ मिथ्या हो। शास्त्रले अर्को निश्चय सुनाइदियो वेदान्तले कि यो सारा प्रपञ्च तिमीले देख्यौ, देख्नुमा कुनै तिम्रो कुनै अपराध छैन, देख्नु ठिक छ, देख्यौ त देखिया हुनाले यसलाई मिथ्या। कस्तो मजाको कुरा ल्याएको हेर्नुहोस् न पहिला। जुन जुन वस्तु देखिन्छ त्यो देखेको वस्तु सबै मिथ्या हुन्छ, मिथ्यादेखि बाहेक केही पनि छैन। त्यसैले सारा प्रपञ्च कहाँबाट उत्पन्न भयो? हे ब्रह्मबाट नै उत्पन्न भइरहेको छ। ब्रह्मदेखि बाहेक अरू केही पनि यहाँ छैनन्, सबै ब्रह्मै ब्रह्मबाट उत्पन्न भइरहेकै छ। ब्रह्मबाट उपादान कारण साराको सारा ब्रह्म हो। अहिले एकछिनलाई तपाईँलाई उपादान कारण ब्रह्म भनेर बताइया छ, यो सधैँभरि उपादान कारण ब्रह्म हुनेवाला पनि छैन। तर अहिले कुरो बुझाउनको लागि पहिला उपादान कारण भनेर ल्याउँ।
एक स्टेप माथि गएर अहिले हामीले संसार देखेका छौँ, देखिया हुनाले भुल भुलाइयामा भुलिरहेका छौँ। छोरा भन्छौँ, छोरी भन्छौँ, धन सम्पत्ति भन्छौँ, यो भन्छौँ, काठमाडौँ भन्छौँ, देवघाट भन्छौँ, आउँछौँ जान्छन्, यी सबै भुल भुलाइयाभित्र हामी बसिरहेका छौँ। पहिला यसलाई हो भनेर लैजाउँ, पहिला यसले मानेको छ नि त, यसले यो मनले माने हुनाले छ भनेर लैजाउँ। तिमीले मानेका वस्तुहरू पनि के त भनेर भन्दाखेरि सबै ब्रह्मबाट नै उत्पन्न भएको हो, ब्रह्म सिवा यहाँ केही पनि छैन। मय्यैव सकलं जातं मयि सर्वं प्रतिष्ठितं। मबाट तपाईँले आफूलाई आत्मा ठान्नुहोस्, शरीर नठान्नुहोस्, आत्मा ठान्नुहोस्। आत्मा र ब्रह्म एउटै भएर बुझ्नुहोस्। त्यस कारणले अब आत्मा स्वरूप भएपछि आत्मा त व्यापक वस्तु हो, शरीर मात्रै यहाँ छ, आत्मा त तपाईँको अहिले घरमा छ, पोखरा घर हुनेको पोखरैमा छ आत्मा, काठमाडौँ हुनेको काठमाडौँमै घर छ आत्मा, नारायणघाट हुनेको नारायणघाटमै आत्मा छ। आत्मा त व्यापक वस्तु हो, शरीर मात्रै यहाँ छ भने यस्तो व्यापक भएको आत्मामा नै सारा वस्तुहरू उत्पन्न भएका छन्। मय्यैव सकलं जातम, ममा नै सारा वस्तुहरू उत्पन्न भएका छन्। पहिला छ भनेर स्वीकार छ है। वेदान्त एउटा मुख्य कुरो तपाईँले कहिले पनि नबिर्सिने कुरा के भन्दाखेरि वेदान्त भनेको अध्यारोप र अपवाद हो। सबभन्दा ठुलो कुरो नबिर्सिने कुरो अध्यारोप र अपवाद। के भने हो यो? अध्यारोप भनेको पहिला आरोप गर्ने, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि हो, यो पनि हो, यो पनि हो, राम्रो छ, नराम्रो छ, गुलियो छ, मिठो छ, नमिठो छ, यो हितकर, यो अहितकर, यो ज्ञान, यो अज्ञान, यो सृष्टि, यो संहार, यी सारा यी देवता, यी दानव, यी मान्छे सबै आरोप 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 गर्ने यो अध्यारोप। यसलाई भन्छ अध्यारोप। पहिला अध्यारोप गरिसकेपछि अब त्यो तल्लो तहको कोटीको साधक भयो, भक्त भयो त्यो चाहिँ। अब वेदान्तले अर्को स्टेपको अध्यारोप अपवाद, यी सबै यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, होइन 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 होइन, नेह ना नास्ति किञ्चन नेति नेति भन्दै नभएपछि जो निषेध गर्दै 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 गइसकेपछि सबै होइन भनेर सकियो। जे जे देखिन्छ यो पनि होइन, यो पनि होइन, सुनेको कुरा पनि होइन, देखाएको कुरा पनि होइन, मनले चिन्तना गरेको कुरा पनि होइन भनेर हटाउँदै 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 गइसक्यो। अब हटाउनु बाँकी केही रहेन। काहीँ यो लोकको पनि हटायो, अर्को लोकको पनि हटायो, स्वर्ग मर्त्य पाताल तिनै लोकको होइन भनेर हटायो, सबै हटायो। हटाउँदै हटाउँदै गइसकेपछि के पनि होइन भनिसकेपछि के बाँकी रह्यो त? के पनि बाँकी छैन, केही पनि बाँकी छैन। तर एउटा चाहिँ बाँकी रहन्छ, जसले हटाएको हो त्यो चाहिँ बाँकी रहन्छ। हटाउनु त कसले हटायो नि, यो होइन होइन भन्नेवाला मान्छे त छ नि, एउटा व्यक्ति, मान्छे र व्यक्ति कुनै भन्ने तत्त्व छ एउटा, त्यो चाहिँ नि हटाउनेवाला तत्त्व बाँकी रहन्छ, त्यही हो आत्मा। अध्यारोप अपवाद, अपवादको हटाउनु, अध्यारोप भनेको त्यसलाई सबै कुरा भन्दै भन्दै जानु। ब्रह्म सत हो, चित हो, आनन्द हो, अद्वितीय हो, यस्तो हो, उसले मायालाई स्वीकार गर्यो, ईश्वर बन्यो, ब्रह्मा बन्यो, विष्णु बन्यो, शङ्कर रुद्र बन्यो, सृष्टि गर्यो, पालन गर्यो, संहार गर्यो, सबै ठिक छ, यो चाहिँ राम्रो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर यी सबै अध्यारोप गर्दै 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 गएको हुनाले संसार सृष्टि चलिरहेछ। हामी त्यही अध्यारोपभित्र परेका छौँ। त्यही गरेर मन खडा भयो, मन खडा भएपछि हो भन्यौँ, हो भनेर स्वीकार गऱ्यौँ, अध्यारोप भयो। मन खडा भएपछि त्यो मनको सूक्ष्म शरीर हो, सूक्ष्म शरीर भएपछि थुल शरीर ग्रहण गर्नलाई, भोग गर्नलाई त चाहियो। मनमा वासना हुन्छन्, अनादिकालदेखिका वासनाहरू हुन्छन्। त्यो वासनाहरू भोग्नको लागि उसले के गर्छ त भन्दाखेरि अब भोगायतनम शरीरम, थुल शरीर ग्रहण गर्छ, किनकि भोग गर्ने साधन त थुल शरीर नै हो। त्यो सूक्ष्म शरीरले अब थुल शरीर ग्रहण गर्छ, त्यो थुल शरीर त्यो पनि हो, यही हो, म हुँ, तपाईँको म यही हुँ, म यति वर्षको भएँ, मेरो जात यो हो, ब्राह्मण हो, क्षत्रिय हो, वैश्य हो, शूद्र हो, म चाहिँ गृहस्थी हुँ, म चाहिँ वानप्रस्थी हुँ, म चाहिँ सन्यासी हुँ, म फेरि ब्रह्मचारी हुँ भनेर अब अध्यारोप गर्यो क्या। शरीर हुँ अनि वर्ण धर्मलाई लिएर ब्रह्मचारी गृहस्थी आदि हुँ, आश्रम धर्मलाई लिएर यस्तै भन्दै वर्ण धर्मको अध्यारोप, आश्रम धर्मको अध्यारोप सारा गर्दै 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 गरेर गर्यो। यति वर्षको भएँ, अध्यारोप भइरहेको छ। अहिले अध्यारोपमा हामी चलिरहेका छौँ।
अब हामीलाई वेदान्तले तात्पर्यले के बतायो त भन्दाखेरि यो अपवाद गर्नुपर्छ, यो त अध्यारोप गरे मात्रै हो, यसलाई हटाऊ। यसलाई अध्यारोप गर्नु पनि कुनै नराम्रो काम होइन। फेरि शास्त्रले के बताउँदाखेरि मयैव सकलम जातम, यी सम्पूर्ण वस्तुहरू जो अध्यारोप गरेका छौ तिमीले, ती सबै म आत्मा स्वरूप हुँ, ब्रह्मस्वरूप हुँ। ती सब आत्मा ब्रह्म भएपछि व्यापक भयो, सबैतिर भयो, भएपछि ती सबै वस्तुहरूमा म छु। देखेपछि ती कहाँबाट उत्पन्न भए? मबाट उत्पन्न भएका छन्। कहाँ बसेका छन्? मैमा बसेका छन्। व्यापक त म हुँ नि त। अनि यिनीहरू नाश भएपछि कहाँ गएर लय हुन्छन्? मैमा आएर लय हुन्छन्। भनेपछि मभन्दा भिन्न होइनन्। जसरी घैँटोको दृष्टान्त दिइन्छ कि घैँटो माटोबाटै उत्पन्न हुन्छ, घैँटो भएर बस्दाखेरि पनि ऊ माटै भएर बसिया हुन्छ, माटो हट्या हुँदैन घैँटोमा। त्यसरी घैँटो फुटिसक्दाखेरि पनि के बाँकी रहन्छ भन्दा माटो मात्रै बाँकी रहन्छ। त्यसैले जसको उत्पत्ति भएको छ, जहाँ स्थित भएको छ र जहाँ गएर लय हुन्छ भने त्यो त्योभन्दा भिन्न हुँदैन। घैँटो माटोबाटै उत्पन्न भयो, माटै भएर बसिया छ, माटैमा गएर लय हुन्छ भने त्यो घैँटो माटै हो भन्न मिल्यो, माटाकै घैँटो हो त्यो भन्न मिल्छ। जसरी त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि ब्रह्मबाटै उत्पन्न भयो। ब्रह्म व्यापक भएको हुनाले ब्रह्ममै स्थित छ, जहाँ बस्या पनि ब्रह्ममै छ त्यो, जहाँ बसोस् त्यो ब्रह्म व्यापक भएपछि त्यो वस्तु जहाँसुकै बस्यो, पृथ्वी जहाँसुकै बस्यो ब्रह्ममै बसिया छ। जल तेज वायु आकाश जहाँ बस्या हुन् ती ब्रह्ममै बसेका छन्, किन ब्रह्म त त्योभन्दा नै व्यापक छ भने ब्रह्ममै बसिया छ। र अन्तिममा गएर प्रलयमा गएर प्रलय महाप्रलय विभिन्न चार प्रकारका प्रलय बताइन्छ यहाँ, नित्य नैमित्तिक आत्यन्तिक आदि प्रलय, महाप्रलय आदि, त्यो सबै गएर लय हुने ठाउँ पनि ब्रह्म नै हो, ब्रह्ममै गएर लय हुन्छ। त्यस कारणले ब्रह्मबाट उत्पन्न भयो, ब्रह्ममा नै स्थित भएको छ र ब्रह्ममा नै गएर लय हुन्छ भने त्यो वस्तु ब्रह्मभन्दा भिन्न होइन। माटोबाटै उत्पन्न भयो, माटै भएर बसेको छ र अन्त्यमा गएर माटैमा लय हुन्छ, नाश हुन्छ, मिसिन्छ भने त्यो माटोभन्दा भिन्न होइन, त्यो माटा घैँटो भने झैँ यहाँ पनि ब्रह्मबाटै उत्पन्न भएको छ भन्नु ब्रह्म सिवाय केही छैन। त्यसैले यहाँ के भन्छ भनेदेखि सारा जगत ब्रह्मबाटै उत्पन्न भयो, केही छैन यसमा। यहाँ भन्नुहुन्छ मयैव सकलम जातम मयि सर्वम प्रतिष्ठितम, ममा नै सबै रहेका छन्, मबाट उत्पन्न भए, प्रतिष्ठित भएको रहनु कहाँ रहे? मैमा नै रहेका छन्, मदेखि बाहेक अरू केही पनि छैन अरू। त्यसरी मयि सर्वम लयम याति, सबै गरेर लय हुने ठाउँ पनि म नै हुँ, सबै वस्तुहरूको सारा प्रपञ्चको लय हुने ठाउँ पनि म नै हुँ। तद् ब्रह्मा द्वयमस्म्यहम, त्यो अद्वितीय ब्रह्म म नै हुँ। अझ एउटा मात्रै ब्रह्म छ, धेरै छैन, त्यही अद्वितीय ब्रह्म नै म हुँ। ठुलै रहेछ हामी त ठुलै रहेछौँ, यति ठुलो कि पृथ्वी जल तेज वायु आकाशभन्दा पनि ठुलो पो रहेछौँ त हामी त, किनकि सबै हामीमा अटाउँदो रहेछ जम्मै देखिन्छ। त्यसैले अहिले त्यो परमात्मा कहाँ बसिया छ त भन्दाखेरि हाम्रै अन्तःकरणमा बसिया छ। कस्तो कृपा होला, कति कृपा गरे बताएर साध्य छ ईश्वर कृपा। ईश्वरले कृपा गरेन ईश्वर आउँदैन, आँखाले देखिँदैन, खालि पूजा मात्रै गरेर हिँड्छन्, मूर्ति पूजा गरेर हिँड्छन्, के पाइन्छ र भनेर मान्छे भन्दै भन्दै हिँड्छन्। हरेक हामीलाई कृपा गरेको छ परमात्माले, उसको कृपा कहिले हट्या छ र? ईश्वरको भगवानको कृपा कहिले हट्या छैन। ईश्वर कृपा त असाध्यै धेरै छ। चारवटा कृपा चाहिन्छ नि त, ईश्वर कृपा, शास्त्र कृपा, गुरु कृपा, आत्मकृपा। आत्मज्ञान गर्नका लागि चारवटा कृपा चाहिन्छ। चारवटा कृपा मध्ये ईश्वरले गर्ने कृपा के हो त? आउँदैन ईश्वर, देहा छैन, कहाँ कृपा गरेछ र मलाई त भनेर भन्छ। दुःख पाइरहेको छु, यस्तो यस्तो भएर लौ न ईश्वर, लौ प्रभु के गरौँ भन्छ। धुप चढाउँछ, बत्ती चढाउँछ, नैवेद्य चढाउँछ, ईश्वर आउँदैन। खानेकुरो नैवेद्य चढाउँछ, खाँदैन, केही पनि भन्दैन। लुगा चढाइदियो, वस्त्र चढाइदियो, लाउँदैन, केही गर्दैन, छैन यो भनेर भन्छन्, त्यत्तिकै गरे हो भन्छ मान्छेहरू। होइन, सारा कृपा बर्सिरहेकै, ईश्वरको कृपा यसरी वर्ष्या छ, वर्ष्या छ, वर्ष्या छ ईश्वरको कृपा। तपाईँ हामीलाई यस्तो राम्रो शरीर कसले दियो? यस्तो राम्रो शरीर भन्नुहोस् त। त्यहाँ कसैको हात हुँदैन, कसैको खुट्टा हुँदैन, कसैको आँखा हुँदैन, कसैको कान हुँदैन, सुन्दैन, बहिरो हुन्छ भने यी सबै हामीलाई सग्ला बनाएर कसले जन्माइदियो भन्नु त? त्यो हात खुट्टा नहुने अनि कानो अनि बहिरो मान्छे पनि त हुन्छ नि, लङ्गडो त्यो मान्छे नि देख्नुहुन्छ, बाटामा आएर बसिरहेका हुन्छन्। त्यसका बाउआमाले म चाहिँ यो मेरो छोराछोरी हो, यो यसलाई म कानो भएर जन्माउँछु भनेर भने हो त?
होइन नि। यसलाई लङ्गडो बनाउँछु बनायो त कसैले भन्छ? भन्दैन नि, कसैले भन्दैन। तर जन्मे त्यस्तै। त्यसैले तपाईँ हामीलाई सग्लो बनाएर पठाइरहेछ। हेर्नुहोस् त, आँखा पनि ठिक छ, कान पनि ठिक छ, हात गोडा पनि चलिरहेकै छन्। फेरि भगवान्ले यहाँ दिएर धर्म कर्मतिर मन लगाइदिएकै छ, सत्सङ्गतिर जानलाई प्रेरणा गरिरहेकै छ। उसको कृपा कति छ, कति वर्षा छ, बताएर साध्यै छैन। त्यति मात्रै होइन, तपाईँ हामीलाई शरीर मात्रै दिएन, यो शरीर भएपछि यसलाई बाँच्नुपर्छ। यसले बाँच्नलाई सास नफेरिकन यो बाँच्न सक्दैन। यो जीवात्मा सास फेर्नुपर्छ यसलाई भनेर हावा पनि उसैले बनाइदियो। यो सारा वायु हावा पनि उसैले बनाएको छ। सास फेर्नु भए त मरिहाल्छ, सास पनि उसैले बनाइदियो। हेर्नुहोस्, अब पानी खान नपाए मर्छ यो, फेरि पानी खानु परिहाल्यो, पछि पानी पनि उसैले बनाइदियो। त्यति मात्रै होइन, घाम पनि चाहिन्छ उसलाई, तातो एकछिन जाडो पनि सहन सक्दैन, घाम पनि उसैले बनाइदियो। हेर्नुहोस्, कहीँ हिँड्न डुल्न पर्यो, कहाँ घर सर अगाडि माथि माथि बनाउनु पर्यो भनेदेखि उसलाई अलि ठाउँ चाहियो, ठुलो स्पेस, ठुलो आकाश पनि उसैले बनाइदियो। अनि उसलाई विभिन्न किसिमका खानेकुराहरू लाउनु चाहिन्छ, लाउने कुराहरू चाहिन्छ शरीर लिएर आएपछि त, भनेपछि खानेकुरा पनि उसैले उत्पन्न गरिदियो। यहाँ अन्न पनि उसैले उत्पन्न गरे हो, फलफुल पनि उसैले उत्पन्न गरिरहेको छ। सारा कुरा उही ईश्वरले कृपा गरिरहेको छ। सारा कुरा बनाएको छ नि त हामीलाई। मान्छेले बनाएकै भए धेरै धेरै अन्न बनाउँथे होला, बनाउनु सकेका त आजसम्म एउटा गेडा। विज्ञानको त चरम चुलीमा पुगेको छ नि, यत्रो विकास भएको छ नि, तर एक गेडा अन्न पनि बनाउन सकेका छैन। हो, उनीहरूले के छन् गर्छन् भने भइरहेको अन्नलाई यताबाट काटेर उता लगे, हाइब्रिड साइब्रिड भने अलि धेरै फली, थोरै फलीबाट अलि धेरै बनायो होलान्। अब त्यसमा विभिन्न औषधि मल खादहरू बनाएर चाहिँ अलि धेरै बनाउन चाहिँ गर्न सके, तर अन्न शुद्ध अन्न छुट्टै उत्पन्न चाहिँ गर्न कसैले पनि सकेका छैन आजसम्म। किनकि त्यो उत्पन्न हुने वस्तु होइन, त्यो परमात्माको हो त्यो कृपा। सबै खानेकुराभित्र, फलफुलभित्र, अन्न अनाजभित्र, सबैभित्र सबैको बीज चाहिँ त्यही परमात्मा हो। बिउ चाहिँ मुख्य बिउ जो हो त्यो चाहिँ विज्ञान वैज्ञानिकले बनाउन सक्दैन, त्यो भगवान नै हो, ब्रह्म नै हो। मैले भने होइन, शास्त्रले भने बीज शान्ति राम जगद्गुरु, बीज शान्ति राम जगद्गुरु, वास्तविक आएन श्लोक पनि है। बीज शान्तरिवाम जगत, बीज शान्तरिवाम यथा विनिमय, अहिले आउला एकछिनमा आउँछ त्यो। भने त्यो बीजको रूपमा पनि भगवान नै हुनुहुन्छ, ब्रह्म नै छ, ब्रह्म बाहेक केही पनि छैन। बीज शान्तिरिमां कुरो जगदिदं प्राङ् निर्विकल्पं पुनर् माया कल्पित देश काल कलना वैचित्र चित्रीकृतं माया विजृम्भयत्यपि महायोगी वयस्वेच्छया तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। बीजको रूपमा, अङ्कुरको रूपमा सबै त्यही ब्रह्म नै आइरहेको छ, सारा वस्तुको बीजको रूपमा। भने के कृपा गरेर हामीलाई शरीर दियो, बाँच्ने आधारहरू पञ्चमहाभूत दियो, खानेकुराहरू दियो, सारा कुरा दियो, लाउने कुराहरू पनि यीबाट उत्पन्न गराइदियो। त्यति मात्रै होइन, अब उसलाई ठुलो भएर पढ्न पर्यो होइन त, पढ्न पर्यो नि त। पढ्न त अब पहिला सुरु त क ख ग क क कि पढ्नु, अक्षर पनि ब्रह्म आफै बन्यो। अ आ इ ईदेखि लिएर क क कि ज्ञ ज्ञ गी गीसम्मका सारा अक्षरहरू सबै मन्त्र हुन्। अक्षर होइन, मन्त्र, अक्षर भन्छौँ हामी, मन्त्र हो। अक्षर त्यो कहिले नाश, जसको क्षर भनेको नाश हुनु, अक्षर भनेको नाश नहुने, त्यो कहिले पनि नाश हुँदैन। कस्तो चाहिँ बनाएको रहेछ ल हेर्नु त, पढ्ने कुरा पनि उही छ, त्यही कका कि छ नि त भने अरू जम्मै देखेर बढाउँदै लया हो, वाक्यहरू शब्द वाक्य भने पछि गएका हुन्। भने अक्षरको रूपमा पनि त्यही परमात्मा छ। कस्तो कृपा होला, पढ्नलाई पनि बनाइदियो उसले सारा कुरा। अनि ठुलो हुन्छ उसले, ठुलो भएपछि पढ्ने पैसा सैसा कमाउने सारा गर्छ। अनि उसलाई घर सर बनाउन इच्छा लाग्छ, घर बनाउने कुरामा पनि उही आयो घरको रूपमा नि घर बनाउनु पर्यो भक्तलाई भनेर त्यो इँटा माटो ढुङ्गोको रूपमा, सिमेन्टी छडको रूपमा पनि ब्रह्म नै बनेर आयो व्यापक भएपछि। हेर्न सबै उही भएर बसी भनिरहेछ। विवाह गर्न मन लाग्यो उसलाई, श्री केटालाई केटी चाहियो, केटीको रूपमा ब्रह्म नै आएको छ। केटीलाई केटा चाहियो, केटाको रूपमा नै ब्रह्म आएको छ। कि छैन त्योभित्र ब्रह्म? केटीभित्र ब्रह्म छैन, केटाभित्र ब्रह्म छैन त, उही त आएको छ त, को आएको छ अरू?
उही आएको छ। त्यो पनि उसलाई छोराछोरी चाहियो, छोराछोरीको रूपमा पनि त्यही ब्रह्म आयो। हेर्नुहोस्, अब नाति नातिना चाहियो त्यही ब्रह्म, जे जे चाहियो त्यही भनेर आयो। अब तपाईँलाई के कृपा छैन त ईश्वरको, ब्रह्मको के कृपा छैन त? कृपै कृपा वर्षा छ। अब है
अब अहिले यहाँ यस्तो स्वामीजी पण्डितजी आएर बोले पनि त भगवान्कै कृपा भयो नि।
है बोल्या हो, कृपा भयो, सुन्न भएर आए।
शास्त्र सुनाइदिए,
यहाँ गुरु चाहियो, गुरु चाहियो सुन्नलाई पठाइदिए, एउटालाई पठाइदिए, यहाँभित्र बस्या छ उही, यतालाई बोलाइदिइरहेको छ होइन त।
पठाइदिए,
त्यो पनि उसैको कृपा बर्सिरहेछ। कृपै कृपा, कृपै कृपा, कति कृपा, ओहो देखेन रे ईश्वर, यहीँ बसिरहेछ। अब त्यति मात्रै होइन, उसलाई चाहिँ नि त्यो ब्रह्मलाई चाहिँ नि साक्षात्कार गर्न मन लाग्यो, मुमुक्षु भयो, ब्रह्मलाई साक्षात्कार गर्न मन लाग्यो, अब त्यसैलाई पाउन मन लाग्यो, त्यही हुन मन लाग्यो, तपाईँलाई लागे जस्तै त्यही हुन मन लाग्यो। त्यो ब्रह्मको रूपमा पनि यहीँ बस्यो त्यही परमात्मा। आहा, ल हेर्नुहोस् त, अब त्यही बस्यो, त्यसैको अनुभव गर्ने हो। यहाँभित्र बस्यो, यहाँ बस्या त थाहा भयो, ईश्वर सर्वभूतानाम हृदय जुन तिष्ठति, हृदयभित्र बस्या छ भनेर बतायो। सबैतिर त त्यो ब्रह्म हुँदा हुँदै पनि अनुभव गर्न हृदयमै आएर बस्या छ भनेर भनियो। अब त्यो अनुभव चाहिँ गर्न सकिएन। हाम्रो समस्या यही हो, त्यो ब्रह्मलाई अनुभव गर्न सकिएन। अपरोक्ष साक्षात्कार हुनु पर्यो। सबैको भनाइ यही छ अहिलेसम्म, होइन त? यही भयो, अपरोक्ष अनुभव हुनु पर्यो होइन त? यही छ। तर थाहै पाउँदैन मान्छे। कस्तो मजा छ एउटा कुरा,
भुलाइदिएछ मायाले।
उसलाई अपरोक्ष अनुभव भएको छ क्या, तपाईँ हामी सबैलाई भएको छ, तर हामी यस्तो भुलाइरहेको कि बाहिरतिर फर्काइदिएको छ, बस पछि पछि लागेको छ, त्यसैको पछि पछि लागिरहेछ। हुँदा हुँदै पनि, हुँदा हुँदै आफू ब्रह्मको अनुभव हुँदा हुँदै पनि अनुभव भइरहेछ, ज्ञान भइरहेछ, तर हामी थाहा पाउँदैनौँ। यही थाहा नपाउने नै मायाले सुँगाइदियो। गुरुले भन्नुहुन्थ्यो मायाले के सुँगाइदिएकी थिए भन्नुहुन्थ्यो, यही सुँगाइदियो।
थाहा पनि छ, थाहा पनि छ।
थाहा पनि छ, त्यही थाहा पाउने कुरा छ, थाहा पनि छ, तर बाहिरतिर फर्किएको छ, मायाले सुँगाइदिएको छ, अब उतातिर लाग्यो, थाहा पनि छ नि। त्यसैले अब एउटा उदाहरणको लागि के दिउँ कि कुनै एउटा घरमा चाहिँ बिहा भएको थियो छोराको, बाबुआमा थिए, बिहा भएको थियो छोराको, अनि बुहारी अब रानी सासु बुहारीको त राम्रो सधैँ सबैका घरमा राम्रो हुन्छ भन्न सकिँदैन, सकिन्छ त? सासु बुहारीको कुरा सकिँदैन, त्यसैले पठाइदिएको छ, सकिँदैन।
त्यो पनि ब्रह्मैले बनाइदिएको।
अनि त्यो चाहिँ छोरो भन्ने मान्छेलाई चाहिँ श्रीमतीको कुरा नसुनाऊ भने जीवनभरि बिताउनुपर्छ उसैसँग, नाइ भन्न पनि मिलेन उसले भनेको कुरो है। अनि बाबा आफूलाई जन्म दिने, हुर्काउने, बढाउने, सारा गर्ने बाबा उसलाई पनि हामी हेला गर्न मिल्दैन, मिल्छ त?
कत्रो आपत आइलाग्यो
कस्तो त्यो मान्छेलाई आपत आए लागिरहेन।
भयो।
त्यो छोरालाई थाहा छ क्या, मेरो श्रीमती यस्ती हो, यसले गर्न हुँदैन थियो, बाबालाई मान्नु पर्थ्यो, मानिन, अब के गर्ने? अब भनेपछि अब म यसले गरिन भने मैले चाहिँ गर्नुपर्छ भनेर उसले हुनेसँग गर्छ क्या, हुनेसँग गर्छ, थाहा छ नि त उसलाई, थाहा छ। थाहा हुँदा हुँदै पनि मायाले के सुँगाइदिन्छ, दुलैले के सुँगाइदिन्छ, उसको कुरा चाहिँ लालमोहर भयो, छाप लाग्यो, त्यो काट्न सक्दैन।
यहाँ घुमाइदिन्थ्यो अरे काना क्या, गुरुले भन्नुभएको काना।
बाबा घुमाइदिन्छ है, गुरुले घुमाइदियो घुमाइदिन्छ गुरुले है। अनि त्यसै अब बाबाले भनेको कुरो बरु बाबाआमाले भनेको कुरो चाहिँ पर गयो, अब उसलाई त्यो नमाने पनि हुने भयो। बाबा भने डाँडामाथि डाँडा मुनिका जुन हुन्थे, कुन बेला अस्ताउने हुन् थाहा छैन। श्रीमती भने त जीवनभरि बिताउने हो नि त, त्यही भएर उसलाई चाहिँ मायाले सुकाइदिन्छ।
त्यही त
उसलाई थाहा छ, थाहा नभएको होइन, श्रीमती यस्तो हो, यसलाई चाहिँ यस्तो बाबालाई यस्तो गर्नुहुन्छ भने थाहा हुँदा हुँदै पनि श्रीमतीले भनेकै कुरा मान्छे मान्दैन त।
मान्छ त्यस्तै
त्यस्तै हामी भइरहेछौँ अहिले, हामी त्यस्तै भइरहेछौँ। हामीलाई थाहा छ ब्रह्म नै हो, हामी सारा संसार सृष्टि ब्रह्मले गरे हो, सारा ब्रह्ममै छ भनेर थाहा छ हामीलाई। थाहा हुँदा हुँदै पनि हामी त्यही ब्रह्म हो, थाहा छ। थाहा हुँदा हुँदै पनि किन संसारतिर गएको त?
मन बोक्या भएर
हो गयो। श्रीमती बोकिया भएर जानु परेको थियो, यहाँ श्रीमती भने मन हो, यहाँ बुझ्नु हुँदैन।
बुझेँ।
अब त्यसले उतैतिर सुँगाइदिन्छ, अब लग्यो, यही भएको छ हाम्रो। त्यसको ताल र हाम्रो ताल एउटै हो, अर्को कति मिलेको कुरो है, ठ्याक्कै मिल्यो।
कस्तो दृष्टान्त मिले।
त्यसैले अब हामीले यहाँ के गर्नु पर्यो त? त्यसै भए ज्ञान भएकोलाई त्यो ज्ञान चाहिँ ठ्याक्कै गरिहाल्नु पाएदेखि हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यहाँ मै सर्वम लयम याति तद्ब्रह्मामेह व्यस्म भनेको छ।
अद्वितीय ब्रह्मतत्त्व म नै हुँ भनेर छ भने त्यो म हुँ भन्ने ज्ञान छ त हामीलाई? है छ। हामीले ध्यान दिएनौँ, थाहा छ, ध्यान दिएनौँ है। ध्यान दिए हुन्थ्यो, ध्यान दिएनौँ। हामी उता उता फर्किन्छौँ क्या, श्रीमतीले भनेको कुरा कुरातिर लाग्छौँ क्या हामी। कुरा बुझ्नुभयो त? के थाहा छ त? तपाईँलाई सबै थाहा छ। अब तपाईँलाई थाहा भएको कुरा, तपाईँलाई ज्ञान भएको कुरा, त्यो ज्ञान पनि अपरोक्ष रूपले तपाईँले अनुभव गरेर बताइन्छ। अब सबैले अनुभव गरेको कुरा हो यो है। अनि त्यो ज्ञान भइरहेछ, आज भइरहेछ हो।
अपरोक्ष भइरहेछ र पनि
अपरोक्षको म कुरा गराउँछु तपाईँलाई, भइरहेछ के हो संसारमा दुईटा वस्तु छ, दृक् दृश्यौ द्वौ पदार्थौस्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै यो यहाँ के भएछ, वेदान्त वाक्यको चाहिँ निश्चय गर्ने भनेर भन्ने कुरा छ नि। यही वेदान्तार्थ वेदान्त विज्ञान सुनिश्चितार्थ, त्यसको व्याख्या भइरहेको छ यहाँ है। अर्को लाइन त आज भ्याइँदैन, एउटा मात्रै लाइन मात्रै। त्यसले के भनेर त भन्दाखेरि त हे वेदान्तले जम्मा दुईटा वस्तु छ संसारमा, एउटा दृक भनेको द्रष्टा ब्रह्म हो, अर्को चाहिँ दृश्य हो, सारा वस्तु दृश्य भनेको देखिने चिजहरू, त्यो चाहिँ दृक दृश्य हो, दो पदार्थ हो, दुईटा वस्तु छ, एउटा द्रष्टा र एउटा दृश्य, त्यति हो है। दृक ब्रह्म, द्रष्टा चाहिँ ब्रह्म हो, र दृश्य मायेति, सारा दृश्य चाहिँ सबै माया हुन्, मिथ्या हुन्, नाशवान हुन्, त्यो कहिले हुन्छन् कहिले हुँदैनन्, ती सधैँभरि रहँदैनन्, नित्य छैनन्, तिनीहरू अनित्य हुन्। दृश्य चाहिँ यस्तो छ है,
सबै परिवर्तनशील छन्, आफू चाहिँ अपरिवर्तन भए।
सबै परिवर्तनशील, अपरिवर्तनशील छ। अब विचार गर्नुहोस् कि सारा दृश्य पदार्थ देखिँदैछ, दृश्य पदार्थ देखियो, देखिया हुनाले नै शास्त्रले यसैलाई बताइदियो, हामीले देखिया हुनाले सुन्या हुनाले सत्य मान्यौँ, गल्ती हाम्रो यति हो, धेरै गल्ती, ठुलो गल्ती छैन। देखियो नि त, यहाँ देखिएपछि यहाँ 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 मन्दिर यहाँ देखियो, भगवान् विदेश हुनुहुन्छ, देखिएपछि त नमस्ते गर्नु परेन, पैसा चढाउनु परेन, त्यहाँ बेलपत्र फुल ल्याएर चढाउनु परेन, धुपबत्ती गर्नु परेन, भगवानै भएपछि नैवेद्य चढाउनु परेन, देखियो नि त। देखिया हुनाले सबै गर्नु पर्यो, देखियो, सत्य मान्यौँ।
यहाँ भोग्न नमिल्ने भएर त्यहाँ देखिएर भोग्नु पर्यो नि त्यो।
ल त्यही अहिलेलाई त्यही मानौँ अध्यारो, किनकि वेदान्त भनेको अध्यारोप अपवाद हो, अहिले भनिसकेँ मैले। ल ठिक छ, यहाँ देखिएन, त्यहाँ चाहिँ नि देखियो, त्यहाँ के देख्नु हो त? देखा त ढुङ्गै त हो, देखा त ढुङ्गै त हो,
त्यही देखिया। त्यसमा पनि त व्यापक भएपछि ढुङ्गो भन्नु भएन नि।
यहाँ छैन त व्यापक चाहिँ, अनि आफै आफै त्यही होइन त, अनि किन नमाने त, किन नमाने तपाईँले भन्नुहोस् त, यहीँ हुँदा हुँदै हो।
छ त्यहाँ पनि हो।
अब विचार गर्नुहोस् कि व्यापक भएको जो ब्रह्म हो, आत्मा हो, त्यो सबै चाहिँ अब तपाईँलाई अनुभव भएको कुरा बताउँछु। तपाईँले ध्यान नदिएको कुरा चाहिँ गर्नुहोस्। आज ध्यान दिया हुनाले यतिको गुरुले त्यो ज्ञान ओहिराइदिनु भएको सारा भाँडै ओह्राइदिनु भएको छ, छताछुल्ल पारिदिएको छ हामीलाई। त्यो ज्ञान हामीलाई भएको पनि छ, यो नभएको पनि होइन। ज्ञानम एकम सदा भाति, एउटा ज्ञान छ, धेरै ज्ञान होइन, ज्ञान भनेको ब्रह्म। ज्ञानम एकम सदा भाति, सधैँ भान भएको छ हामीलाई, अनुभव सधैँ भएको छ। कहिले? सर्वावस्था, सबै अवस्थामा, जाग्रत अवस्थामा नि भएको छ, स्वप्न अवस्थामा नि भएको छ, सुषुप्तिमा नि भएको छ, भान भइरहेछ आत्माको, ब्रह्मको। सर्वावस्था सबै कालमा, भूतकालमा पनि ज्ञान भएको थियो, वर्तमान कालमा पनि ज्ञान भइरहेकै छ अहिले पनि, र भविष्यमा पनि ज्ञान भइरहन्छ, ज्ञान कहिले हराउनेवाला छैन। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। तर हामी कस्ता पर्यौँ भने यस्तो थापै थापै जानी जानी भए पनि बुझ पचाइरहेका छौँ हामीले। हामी के पर्यौँ भने मन्दभाग्य नजानन्ते, कुरो चाहिँ यहाँ छ। हामी मन्दभाग्य पर्यौँ, हामी थापै थापै पनि जानिरहेका छैनौँ,
होइन, थुल शरीर छैन, सूक्ष्म शरीर छैन भनेर जान्यौँ, तर त्यो सूक्ष्म शरीर त्यो मन चाहिँ बोक्न छोडेनौँ कि कसो हो?
जानी छोडेनौँ छोडेनौँ छोडेनौँ।
त्यही मनैले प्रसार नसक्या।
त्यही त्यसैलाई मजासँग च्याप्प समातेर बसिरहेको छ, मसँग त्यो मिसिएर बसिरहेको छ अहिले।
दुःख सुख भोग्ने त्यही मन हो।
त्यही मन हो, त्यसमा तादात्म्य ध्यास भइरहेको छ। त्यस कारणले सुखी दुखी पनि भएका छौँ, जन्म मृत्यु पनि भइरहेछ, भोग प्यास पनि लागिरहेछ। मनसँग साँठगाँठ गरे हुनाले यसैलाई तादात्म्य ध्यास भनेर भनिन्छ। यो भइरहेको छौँ हामीले। त्यसैले त्यो ज्ञान सधैँभरि तिनै काल तिनै अवस्थामा ज्ञान भइरहेछ, जानिरहेछौँ, अनुभव भइरहेछ। सर्वावस्था सुनिर्मलम। मन्दभाग्य कसलाई भन्यो है?
अविवेकी मान्छेलाई मन्दभाग्य भनिन्छ। विवेक गरे भए हात हातै ब्रह्म पाउँथ्यो उसले। सबै सधैँ छ, सँगै छ, आफै हो, सधैँ छ, आफूसँग सँगै छ, यहीँ भित्रै छ। के को भित्र हुनु? त्यो भित्रको तत्त्व म आफै हुँ
सँगै भन्दा भन्दै नि फेरि सँगै पनि भन्नुभयो भने दुईटा भयो।
हो। सब भएन। त्यसो त पहिला सबैतिर छ, त्यसपछि हामी सँगै छ, अलि ओर ल्यायो, पर भएकोलाई ओर ल्यायो, मसँगै छ, सँगै मात्र होइन, यहीँ भित्रै छ, भित्र ल्यायो। अनि भित्र ल्याए पनि भित्र मात्रै होइन, त्यो तत्त्व म आफै हुँ, अहम ब्रह्मास्मि हो। यस्तो विचार गर्नुपर्ने ठाउँमा मन बोकिया हुनाले बाहिर फर्क्यो, मनलाई बाहिर फर्काएको छ। अब बाहिर फर्काएपछि अब यहीँ भएकोलाई देख्दै देख्दैन। त्यसैले गुरुले भन्नुहुन्छ नि, तिमीहरू 36 बनेर बसेका छौ, 63 बन्नु पर्थ्यो, 36 बनेका छौ। त्यो परमात्मा व्यापक भएको जो ब्रह्म हो, कृपा गर्दा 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 यसलाई अनुभवै होस् ल भनेर, ईश्वर त ठुलो हो होइन, ठुलो हो, ऊ त 6 जस्तो छ, 6 र 3 63 हुन्छ नि त। 6 बस ठुलो भएको हुनाले बस्यो, बसेर कता फर्क्यो त भन्दाखेरि ऊ चाहिँ नि 3पट्टि फर्क्यो, जीवतिर फर्क्यो नि त। 63 6 3 गर्दाखेरि 6 3पट्टि फर्क्यो भने त्यो ब्रह्म चाहिँ जीवपट्टि फर्क्यो, चिनोस् भनेर जानोस् भनेर। तर यो जीव चाहिँ बदमास कस्तो छ भनेदेखि 3 खुरुक्क त्यसले हेऱ्यो, ब्रह्मले हेऱ्यो भनेर खाइदिन्छ कि डराएछ क्यारे, त्यो 3 फुत्त उठेर 6 भन्दा अगाडि आएर बस्यो, अगाडि आएर बसेर 36 बन्यो।
आफू विलिन हुनुपर्छ नि।
अनि 36 बन्ने बित्तिकै 6 ब्रह्म त उता फर्किया फर्कै थियो, ऊ आफू अर्कोतिर फर्क्यो, उल्टो फर्क्यो, बहिर्मुखी भयो। किन बहिर्मुखी हो भनेदेखि मन बोक्या हुनाले देहलाई म भन्न थाल्यो, कहिले त्यही मनलाई म भन्न थाल्यो, यो सूक्ष्म शरीर भयो। ठुलो अनि भोग गर्न मन लाग्यो, ठुलो शरीर लियो, शरीरलाई म भन्न थाल्यो भन्ने हुनाले अब ऊ भित्र फर्किँदैन, अब फर्किसक्यो। त्यति बेसी उसो बाहिरको बाहिरै भयो। ऊ त्यसलाई समातेर ल्याएर अनेक गरेर ल्याउनुपर्छ। पानी तलतिर बगिसकेपछि माथितिर बगाउनु जति कोसिस गर्ने फर्किँदैन, त्यसलाई बगाउनु छ भने बाँधै बाँध्नुपर्छ, ठुलो बाँध बाँधेर त्यो बग्ने ठाउँमा बाँध बाँधेर जान नदिएपछि त्यहाँ बिस्तारै बिस्तारै भरिँदै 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 जान्छ, त्यो पानी जान पाउँदैन नि, भरिँदै जान्छ। अनि त्यो माथि अग्लो भएपछि जान नपाएपछि अनि यतातिर बग्नु सुरु भइहाल्छ नि। केही समय बग त्यसले चाहिँ निकै फुर्ती गऱ्यो भनेदेखि बाँध अलि अग्लो बनाइदियो भनेदेखि त्यहाँ अब त्यो बाँध लागेर जान सक्दैन, खुरुक्क फर्केर आउनुपर्छ त्यो पानीले। त्यस्तै यो मनलाई पनि बाँध बाँध्नु पर्यो। यो मन चाहिँ बाहिर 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 गइरहेछ, दौडिरहेछ, घुमिरहेछ। हामीले बाँध बाँध्दै बाँधेनौँ है, बाँध बाँध्दै बाँधेनौँ।
कसरी बाँधी त बाँध?
त्यही बताउँदैछु, बाँध बाँध्ने तरिका बताउँदैछु। हामीले बाहिर गएको गएछ, यो मन तलतिर बग्दै गएको छ, विषयतिरै गएको छ, दृश्यतिरै गएको छ, सबैतिर गएको छ, बग्या बगै छ यो। त्यसैले देहाभिमानिनाम अन्तर्मुखी वृत्ति न जायते अतस्तेषां तु मद्भक्ति सुकरा मोक्षदायिनी। भगवानको भक्ति गर्नुपर्छ। अब भक्ति पुगेन, भक्ति भने के गरे, कसरी भक्ति गर्ने? त्यसै भए चन्दन चढाउने, अबिर चढाउने, धूप चढाउने अथवा चाहिँ नैवेद्य चढाउने, के चढाउने हो, वस्त्र चढाउने हो कि अरू सिँगारपटार गरेर गर्ने हो कि भक्ति हो कि भजन गरिरहने हो कि, त्यो पनि भक्ति नै हो। पूजा गर्नु पनि भक्ति नै हो। कसैलाई दान दिएर हुने हो कि त्यो पनि भक्ति नै हो। परोपकार गर्ने हो कि त्यो पनि भक्ति नै हो। सारा कुरा के भनेपछि भगवान्लाई भनेपछि भगवान् सारा अरू सारा कुराहरू तिम्रो साधना जे जे गर्छौ गर, जे जे गर्छौ गर थाहा छैन, तर तिम्रो मनले चाहिँ मलाई सम्झिराख। स्मरण भक्ति, प्रेम, प्रेम हुनु पर्यो। भक्ति भनेको प्रेम हो। भक्ति भने के? प्रेम। के प्रेम? भगवानमा प्रेम गरे नि। कस्तो भगवान? त्यही ब्रह्मरूपी भगवानमा, जसको आकार छैन, रूप छैन, नाम छैन, केही पनि छैन उसको। अपाणिपादो जवनो ग्रहीता पश्यत्वचक्षु सशृणोत्यकर्ण स वेत्ति वेद्यं न च तस्यास्ति वेत्ता तमाहुरग्र्यं पुरुषं महान्तम्। अपाणि पादो, अपाणी हातै छैन ब्रह्मको, अपाणी पादो खुट्टो पनि छैन, हात पनि छैन, खुट्टो पनि छैन। जवनो ग्रहिता, जवनो ग्रहिता भनेको हात छैन, ग्रहिता लिन्छ उसले सबै, जे जे दियो लिन्छ उसले सबै, काम पनि गर्छ, लिन्छ पनि, हात छैन, कसरी लियो होला। जवनो भनेको बेस गरेर दौडिन्छ, यति छिटो दौडिन्छ कि तपाईँको मनभन्दा पनि बढी वेगवान छ त्यो।
खुट्टो छैन त्यो।
जसको खुट्टो छैन कसरी दौड्यो होला? यति छिटो दौडिन्छ कि मनभन्दा पनि बढी छिटो दौडिन्छ यो, त्यति छिटो दौडिन्छ। मन अहिले काठमाडौँ सम्झ्यो भने अथवा अमेरिका जाने बेलायत जाने मान्छेले उहीँ सम्झ्यो भने मन फुत्त उहीँ पुगिहाल्छ।
अमेरिका ठ्याक्क
त्यहाँ पुग्दाखेरि ब्रह्म मन पुग्नुभन्दा अगाडि ब्रह्म पहिल्यै पुगिसकेको हुन्छ, किनकि ब्रह्म व्यापक हो। यो पुग्नुभन्दा अगाडि उहीँ पहिल्यै छ, त्यस कारण त्यो मनभन्दा पनि छिटो पुगेको। त्यसैले पुग्छ छिटो, वेगवान छ, अत्यन्त वेगवान छ। त्यसैले जवन हो भने यसलाई जवनको अर्थ वेगवान छ। यो खुट्टो छैन, अत्यन्त वेगवान छ, पुगिहाल्दछ। हात छैन, सबै कुरा यसले ग्रहण गर्दछ। आँखा छैन, सबै कुरा देख्छ यसको। यो ब्रह्मको आँखा छैन तर सबै कुरा देख्छ, यो सारा कुरा यसले देखिरहेको छ। कान पनि छैन यसको, तर शृणोत्य कर्ण, शृणोत्य कर्ण, कान छैन तर सारा कुरा भनेको तपाईँले भनेको कुरा सबै सुनिरहेछ यसले। उसलाई लुकाउन केही गरी सक्नुहुन्न, किनकि आँखा नभए पनि देख्छ, मन छैन उसको, मनलाई पनि थाहा पाइन्छ यसले। सबभन्दा ठुलो कुरो त यसको मनै छैन, त्यो ब्रह्मको मन छैन, सबै कुरा थाहा पाउँछ। अब तपाईँले के लुकाउनुहुन्छ ल भन्नुहोस् त? केही केही कोही कोहीले अपराध गर्छन्, चोरी गर्छन्, अनि गर्न नहुने काम गरेर हिँड्छन्, लुकाउँछन्, सारा कुरा गर्छन्, लुकाइ भन्ठान्छ, अरूलाई त छकायो, त्यो ब्रह्मलाई लुकाउन सक्छ त? तपाईँले मनमा कसैको नराम्रो कुरा चिताउनु भयो, थाहा पाइरहेको छ त्यसले। यो बताउँदैछु तपाईँलाई आज कसरी बाँध बाँध्ने कुरो बताउँदैछु। तपाईँले एउटालाई भन्न नआउने कुरो थियो, तपाईँले भन्नुभयो, मुखले भन्नुभयो, सुन्ने उसैले सुनिरहेको छ। मुखले चाहिँ भन्नु भएन, मनले चिताउनु भयो। तपाईँले मनले चिताएको कुरा पनि उसले थाहा पाइरहेछ त्यो ब्रह्मले। हेर्नुहोस् है, प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विद्यते भिन्नम विद्यया विन्दते भिन्नम आत्मना विद्यते। प्रतिबोध भनेको एउटा वस्तुलाई सम्झेर छोड्यो, अर्को वस्तु सम्झिने बेलामा अर्को वस्तुलाई जसले सम्झाएको छ, यो मनले यस्तो सम्झ्यो, यसलाई चाहिँ छोड्यो, यसले यो वस्तु चिताइरहेको थियो, अहिले काठमाडौँको कुरा सम्झिरहेको थियो, अनि यसले चाहिँ सम्झाएको कुरो चाहिँ काठमाडौँ सम्झ्यो, हेर यो मन काठमाडौँमा पो पुगेछ, यसको थाहा पाइरहेको पनि छ। अनि यसपछि के सम्झ्यो भनेदेखि ओहो म त काठमाडौँको कुरा पो सम्झ्छु, बेकार सत्सङ्गमा बसिहाल्दै देवघाटमा भनेर यसले विचार गरेर फेरि त्यो मन फर्केर ल्याएर देवघाटमै राख्यो, यहाँ सुन्न बस्यो यो मन। भनेपछि काठमाडौँ गएको कुरा पनि थाहा पाइरहेको छ, अहिले त्यसको मन फेरि फर्केर यहाँ आयो, त्यो पनि थाहा पाइरहेको छ। कसरी थाहा पायो होला यसरी उसले सबै एउटा वस्तुलाई छोडेर अर्को वस्तु पक्र्न पनि सम्झिरहेको छ, त्यसलाई छोडेर अर्को सम्झिँदा पनि थाहा पाइरहेको छ, त्यसलाई छोडेर अर्को सम्झिँदा पनि थाहा पाइरहेको छ। प्रतिबोध विदितम, सारा कुरा उसले जानिरहेकै छ, थाहा पाइरहेको छ। अब के लुकाउनुहुन्छ? चोरी गरेको कुरा पनि उनको, उसले हातले चोराए पनि देखिरहेको छ, मनले के थाहा नहोला भनेर मनले गरेको कुरा पनि थाहा पाइरहेको छ। के लुकाउनुहुन्छ ल भन्नुहोस् त तपाईँले? अब त्यो ब्रह्मको लागि के लुकाउनुहुन्छ? हजारौँ शिर छ, हजारौँ आँखा छ उसको। सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपा, सहस्र हजारौँ, हजार होइन 1000 होइन, हजारौँ लाखौँ करोडौँ कक्ष जति यहाँ 7 अरब मान्छे छन्, 7 अरब मान्छेभित्रका आँखाहरू सबै उसैका आँखा हुन्, उसैका कान हुन्, उसैको सारा उसैका हुन्, उहीभित्र सबै बसिरहेको छ। त्यस्तो व्यापक तत्त्व हो भने त्यसलाई जानिरहेको छ। कसरी जानेको छ? तपाईँले यही विचार गर्नु पर्यो कि आफू द्रष्टा बन्नुहोस्। द्रष्टा र दृश्यको विवेचन, त्यसले बाँध बाँध्ने, मनलाई बाँध बाँध्ने कुरो म बताउँदैछु। कसरी बाँध बाँध्ने त? त्यसो भए यसरी बाँध बाँध्ने। तपाईँले देख्नुभयो ल, एउटा कुरा देख्नुभयो, केही देख्नुभयो, कोही मान्छे आयो अगाडि, तपाईँले चिना मान्छे आएछ भनेदेखि तपाईँले फलानु मान्छे आएछ भने अनि नमस्ते गर्नु होला, के छ कहाँबाट आउनुभयो के हो भन्नु होला। त्यो मान्छे देख्दाखेरि तपाईँलाई त्यो ब्रह्मको ज्ञान भएको छ, आत्माको ज्ञान भएको छ। तपाईँ मन्दभाग्य भने यही हो, तपाईँले विचार गर्नु भएन। त्यसैले यही बाँध बाँध्ने तरिका बताउँदैछु। त्यो मान्छे आउँदाखेरि तपाईँलाई पहिला ब्रह्म ज्ञान भयो, आत्माको ज्ञान भयो, त्यसपछि त्यो व्यक्तिको ज्ञान भयो। त्यो देख्ने बित्तिकै त ज्ञान भयो, फलानु मान्छे हो, यसको घर यहाँ हो, यसको नाम यो हो, यहाँ आयो देखियो। त्यो मभन्दा भिन्दै छ, म चाहिँ त्योभन्दा अलग्गै हुँ। पहिला आफ्नो ज्ञान, मभन्दा त्यो भिन्दै छ, त्यसको ज्ञान। त्यसलाई मैले देखेँ, देख्नेवाला द्रष्टा हुन्छ, देखिने वस्तु दृश्य हुन्छ। याद गर्नुहोस् है, यो देख्नेवाला व्यक्ति चाहिँ द्रष्टा हुन्छ, देखिनेवाला वस्तु चाहिँ नि चिज वस्तुहरू जे छन् त्यो चाहिँ नि दृश्य हुन्छ। द्रष्टा दृश्यको विवेचन भइरहेछ। तपाईँले देख्नुभयो होइन त, कुनै व्यक्ति आएको देख्नुभयो, तपाईँ देखिया हुनाले देख्नेवाला तपाईँ द्रष्टा। द्रष्टा भनेको आत्मा, द्रष्टा भनेको ब्रह्म होइन, दृग ब्रह्म भनेको छ नि त। दृग ब्रह्म दृश्य मायेति, तपाईँ द्रष्टा भएको हुनाले तपाईँ चाहिँ ब्रह्म हो। त्यो वस्तु देखियो नि, त्यो व्यक्ति देखिया हुनाले त्यो चाहिँ नि माया हो। तपाईँ ब्रह्म भावमा स्थित हुन्छ। मान्छे छोडिदिनु, चरो उडेर आयो, कौवा आयो, सारौटे आयो, भँगेरा आयो, आयो ए भँगेरा आएछ, त्यो भँगेरा देख्दाखेरि तपाईँ देख्नेवाला द्रष्टा तपाईँ ब्रह्म, आफ्नो ज्ञान भइसक्यो। यो दृश्य हो है जान्नुभयो, मैले यसलाई देखिरहेको छु, यो मभन्दा भिन्न हो, देखिया छ, मिथ्या हो, यो माया हो। त्यो भित्रको चेतनलाई छोड्नु न, तपाईँले शरीर देखा हो नि, चेतन त देखा होइन नि त। चेतन पो एउटै हो त, शरीर त दुईवटा छ, भेद छ नि त। त्यो दृश्य हो, त्यो माया हो, मिथ्या हो। दृश्य देखिया हुनाले मिथ्या हो। प्रपञ्च मिथ्या दृश्यत्वात्, सारा प्रपञ्चहरू मिथ्या छन्। किन? दृश्यत्वात्, देखा हुनाले। त्यो देख्नुभयो, चरा आयो, किरा आयो, फट्याङ्ग्राहरू उडेर आए, मान्छे आयो, चरा बाँदर आयो, जे बाँदर देख्यो, देखा हुनाले देख्नेवाला म द्रष्टा, म ब्रह्म, यो देखियो दृश्य, यो चाहिँ मिथ्या हो। जे जे देख्नुहुन्छ तपाईँले सारा देखेका कुराहरू दृश्य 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 जम्मै माया। अब देख्नेवाला हर जे जे देखे पनि देख्नेवाला तपाईँले देखा हो, जगत तपाईँले देखा हो, विभिन्न जगतभरिका सम्पूर्ण प्राणीहरू तपाईँले देखा हो, तपाईँ द्रष्टा ब्रह्म। जे जे वस्तु देख्दा पनि देख्नेवाला तपाईँ भएको हुनाले देखा त आफूले हो नि, के होइन भन्नु त? जे देखे नि देखा त आफूले हो नि त, तपाईँले है आफूले देखा हो।
अर्का देखाए थाहा नै हुँदैन।
हो देख्नेवाला आफू भएको हुनाले आफू देख्नेवाला चाहिँ द्रष्टा हुन्छ जहिले पनि। त्यो ब्रह्म हो, दृग ब्रह्म दृश्य मायति। हेर्नु त कति मिठो, प्रत्येक वस्तु देख्दाखेरि ब्रह्म भएको छैन त। यो देख्नुभयो मोबाइललाई, यो के मोबाइल देखे तपाईँभन्दा भिन्दै हो कि तपाईँ यो एउटै हो भन्दाखेरि भिन्दै हो। म द्रष्टा हुँ, म देख्नेवाला हुँ, यो दृश्य हो, यो मिथ्या छ, देख्नेवाला ब्रह्म म हुँ। यहाँ यो देखियो, यो देखियो, त्यो यो देखियो, यो देखियो, यो देखियो, त्यो देखियो, सारा वस्तु देखिरहेको छ। यहाँ हरेक वस्तु देखिया छ नि त। अगाडि खानेकुरा आयो, भात आयो, भात देखियो, दृश्य, देख्नेवाला आफू द्रष्टा, द्रष्टा ब्रह्म, दृग ब्रह्म, वस्तु दृश्य मिथ्या। दाल तरकारी आयो, सबै कुरा आयो, जे जे आए आए, मान्छे आए, वस्तु आए, छोराछोरी आए, धन सम्पत्ति आयो, सबै दृश्य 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 दृश्य। देख्नेवाला चाहिँ म द्रष्टा। मेरो ज्ञान छैन त, हरेक छैन ज्ञान, हरेक क्षणमा ज्ञान छैन त, हरेक वस्तुमा ज्ञान आएछ। तर मन्दभाग्य, यस्तो ज्ञान भइरहदाखेरि पनि विचार नगरेका कारणले ऊ मन्दभाग्य भयो।
मिथ्या भए पनि व्यवहारमा गर्ने कुरो गरिदिया भनेर गर्नु पर्यो।
गर्नु पर्यो व्यवहारमा गर्दै हुनाले यो देख्नेवाला यो शरीर पनि मिथ्या हो होइन त, यो पनि त देखियो नि त, यो पनि देखियो, यो पनि देखिया हुनाले मिथ्या, यो पनि मिथ्या हो, सारा पनि मिथ्या हो।
त्यो
मिथ्याले गरे व्यवहार पनि मिथ्या नै हो, मिथ्याले गरे व्यवहार पनि मिथ्या हो। त्यही त वशिष्ठले रामलाई भने हो नि त, हात्ती आउँदाखेरि ए हात्ती आयो बौला, हात्ती आयो राम, भाग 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 भनेर भन्दाखेरि अनि अब सबै मिथ्या भन्नुभएको छ गुरुले, अब मिथ्या भएपछि त के गर्नु, सबै ब्रह्म भनेको छ, अब यो मिथ्या हात्ती भनेर भन्नुभयो, अहिले के भनेर के गर्नु, मिथ्या भनेको छ, मिथ्या वस्तुले केही गर्दैन, त्यसैले ब्रह्मले मलाई केही गर्दैन भनेर भनेर राम चुप लाएर बसे होइन।
होइन, सबै ब्रह्म भन्ने छ।
उतातिर हात्ती बौला हात्ती छ, भाग भाग भन्दै आउँछ माउती पनि, ऊ भाग्दै राम भाग्दै भाग्दैन, किनभने देखिया वस्तु मिथ्या छ, मिथ्या हात्तीले केही गर्दैन होइन भनेको छ, भनेपछि यसले मलाई केही गर्दैन भने आएपछि हात्तीलाई आएर त राम वशिष्ठ त उता बाटो तर्केर हात्तीलाई बाटो छोडिदिइहाले, रामले त छोड्नु भएन, किनकि मिथ्या हात्ती हो नि त, सबै मिथ्या भनेपछि मिथ्या हात्तीले त के गर्छ त, गर्दैन नि त। भनेपछि भाग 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 तिनीहरूले बौला हात्ती आएको छ बाटो छोडिदियो आऊ भनेर भन्दाखेरि आउँदै आउँदैन राम त। अनि नआएपछि वशिष्ठ अब खुर्क उता गए, राम आउनु भएन, हात्तीको पालो बौला हात्ती त थियो, सुँडले च्यापा खाँदा फालिदिएको रामलाई त। त्यहाँ अब गुरु तपाईँले त यो हात्ती मिथ्या भन्नुहुन्थ्यो, मलाई पछारेर यसरी घाउ चोटेर आयो दुख्यो गुरु, के हो तपाईँले भनेको कुरो त मिलेन यो त भन्छन् राम। तिमीलाई फाले पनि मिथ्या हो राम, तिमीलाई फाले होइन, तिम्रो शरीरलाई फालिदिया हो भन्नुभयो। शरीर पनि त मिथ्या हो नि त, तिम्रो शरीरलाई फाले हो, तिमीले शरीर देखायो, तिम्रो शरीर पनि त मिथ्या हो नि। मिथ्या हात्तीले मिथ्या शरीरलाई फाल्यो, फाले पनि मिथ्या हो, तिमी त आत्मा हो, आत्मालाई त हात्तीले छुनै सकेका छैन, स्पर्शै गर्न सक्दैन।
कसरी फालिन्छ र?
अनि त्यो त्यहाँ माउतीले ए पर सर भन्ने चाहिँ त किन तिमीले टेरेनौ त? ऊ त मिथ्या थिएन, ऊ भन्नेवाला त सत्य थियो, सत्य बताएको थियो, उसले टेरेन।
किन टेरेनौ? थिएन, सत्य थियो तर टेरेनन्, टेरेनन्, टेरेनन्।
हो,
यहाँ पनि तपाईँ ब्रह्म हो, यो जगत मिथ्या हो भनेर सुनाएको गुरुले हो, तपाईँले टेर्नु भएन। अब के गर्ने त? टेरे भए काम सकिया थियो, टेरेनौँ हामीले। सुनि पनि रहेका छौँ, मानेका छौँ, टेरे भने कि माने चाहिँ छैनौँ, त्यतातिर बगिरहेका छौँ।
अब मिथ्या मिथ्या भनेर के गर्नु? अब चल्न परिराख्यो, खान परिराख्यो, हिँड्न परिराख्यो, हिँड्न परिराख्यो, मिथ्या मिथ्या।
भर्खर कुरा गरे होइन, मिथ्या भनेरै चल्ने रे क्या, मिथ्या भनेर गर्ने रे क्या, मिथ्या भनेर गर्ने रे क्या।
त्यसो नखाइकन बस्नु पर्यो मिथ्या।
होइन, नखाउ भनेको छैन, नखाउ त भनेकै छैन। यो मिथ्या चिज शरीरले मिथ्या चिज बन्नै खुवाउनु पर्यो, चलाउनु पर्यो नि त।
सबै मिथ्या त हो, अब मरेर गएपछि त सबै मिथ्या हुन्छ। अब बाँचुन्जेल सबै चाहियो छ फेरि।
चाहियो पाँच सबै चाहियो, खाने चाहियो, त्यहाँबाट खानु पनि पर्यो, लाउनु।
अँ त त्यो किताबमा भने जस्तो गरी बस्नु पाए त
त्यहाँ त अध्यारोप बनाएको छ नि त। पहिले सुरुमा वाक्य आएको छ वेदान्त भनेको अध्यारोप र अपवाद। हामीले अध्यारोप गरेका छौँ, म भनेर हामीले आफूलाई आत्मालाई नमानेर शरीरलाई मानेपछि त शरीर भए खानु पनि पर्यो, लाउनु पनि पर्यो, घर पनि चाहियो, छोराछोरी पनि चाहियो, धनसम्पत्ति पनि चाहियो, सारा कुरा चाहिएको नि शरीर भनेपछि।
अब यही शरीरले गर्नु परिरहेछ सबै थोक।
अनि त्यो भए त खानु पऱ्यो नि त, लाउनु पऱ्यो नि त, शरीर भए त खानु त पर्यो। यसपछि घन्टी लाग्छ, सबै यहाँ छोडेर जानुपर्छ त्यहाँ, हो कि होइन? लाग्छ, खानु पर्यो, घन्टी लाग्ने बित्तिकै दौडिनु पर्यो यहाँबाट। भनेपछि मिथ्या भए पनि जानु पर्यो शरीरलाई पाल्न, खानाका लागि, लाउनका लागि, व्यवहार गर्नका लागि हो। किनकि अध्यारोप भइरहेछ अहिले। आफू आत्मा हुँदा हुँदै पनि अध्यारोप गरेर शरीर भनेर मानेपछि सारा व्यवहार चाहियो, खाना लाउनु सबै गर्यो। त्यसैदेखि हामी सधैँभरि अध्यारोप गरेर यही भुमरीमा मात्रै चुर्लुमा डुबेर बसे भइहाल्यो नि त।
होइन, व्यवहारमा गर्ने र परमार्थमा गर्ने जान्न पर्यो, बुझ्न पर्यो, त्यहाँ बुझ्न पर्यो।
ज्ञान सिक्न किन आउनु पर्यो त यहाँ? तपाईँलाई जान्नु पर्यो, हो, जान्नु पर्यो, जान्नु पर्यो।
मुख्य कुरो तिनवटा सत्ता छ नि त, व्यवहारिक सत्ता, परमार्थिक सत्ता, प्रतिभाषिक सत्ता।
मुख्य हो छन् व्यवहार छ, सत्य छ, हो, त्यो सबै चाहियो, त्यो बुझ्नु पर्यो हामीले।
हो,
खाएको कसले हो, लाएको कसले हो, व्यवहार कसलाई चाहियो हो भनेर विचार गर्नु पर्यो। खाएको विचार पुगेन।
विचार पुगेन,
वेदान्तको विचार यही त भनिरहेको छ अहिलेसम्म, कुरै त यहाँ छ नि। अब खाने त्यो अलि धेरै पहिला धेरै सुनिरहनु पर्यो। अलि सुने कि सुनाए पुगेन तपाईँलाई, कि सुनेको कुरो मान्नु भएन तपाईँले, हो कि? खाने त आत्माले खाएको त होइन त, कसले खाएको हो र? प्राण खाने त भोक र प्यास कसको धर्म हो?
मनको भर पर्या।
हो, मनको भर परे हामी। भोक र प्यास चाहिँ प्राणको धर्म हो, प्राणले खाएको हो। तपाईँ प्राण हो कि होइन विचार गर्नु पऱ्यो नि त अब, होइन? प्राण त्यो हावा नभए पनि बाँच्छु म, हुन्छु, मेरो चाहिँ नाश हुँदैन भनेर विचार गरेकै छैन त कसरी हुन्छ त? लाउनु पऱ्यो त शरीर चाहियो, लाउनु पऱ्यो यो पनि होइन।
नाशवान शरीरलाई खाना नदिएर हुने भए त हुन्थ्यो कि, खाना लाउने केही पनि नपर्ने भए त हुन्थ्यो।
जन्म मृत्यु
ब्रह्मको चिन्तन मात्रै
त्यो खाना लाउनु परिकन बुझ्न पर्यो भने कुरा गरे खोइ, खाएर लाएर त बुझ्ने हो नि, भोक पर्छ बुझ्ने हो र?
आजसम्म यही मान्या हुनाले
ल हजुरआमाको
खाना लाउनु नपरे आनन्द हुन्थ्यो नि।
होइन होइन होइन, खाना लाउन परेरै बुझेको राम्रो, मुख्य कुरो।
अनि भने राम्रो।
आजसम्म तपाईँले भनेको कुरो मिलेको छ, एकदमै ठिक मिलेको छ। आजसम्म यही शरीरलाई माने हुनाले यसलाई खाने लाउने व्यवहार गर्नुपर्ने गरिरहेका छौँ हामीले, सबैले त्यही गरेका छौँ। त्यही गरेका हुनाले संसारमा डुबी पनि रहेका छौँ, घुमी पनि रहेका छौँ नि त हामी। जन्ममृत्युको चक्र छुटेन पनि हाम्रो। त्यही कसरी छुट्छ भने यसरी छुट्छ भनेर शास्त्रले बताएको हुनाले त्यो सुन्यौँ त हामीले।
हो, शास्त्रले बताएको।
त्यसैले हामी खाने लाउनेवाला होइन रहेछौँ। शरीर पनि चाहियो, भोक पनि लाग्यो, सारा कुरा चाहियो, खानु पऱ्यो त हुन्थ्यो। शरीरलाई खानु परिहाल्छ नि, किन पर्दैन शरीरलाई त? शरीर बेसी खानु पर्दैन, लाउनु पर्दैन, सबै सब व्यवहार छैन र सबै छ। व्यवहारिक सत्तामा आत्माले शरीरलाई ग्रहण गरेर सारा व्यवहार गरिरहेकै छ, सबैको एउटा मात्रै सबैको गरिरहेकै छ। अब त्यो दुःख सुखमा पर्न नपरोस् भनेर यता आएर शरीरभित्र अर्को एउटा तत्त्व छ। तपाईँ भने चाहिँ त्यो शरीर चाहिँ होइन, शरीरभित्र अर्को एउटा तत्त्व छ, त्यो तत्त्व चाहिँ तपाईँ हो भनेर भन्नु खोजेको शरीरले। यहाँ वेदान्तले भन्नु खोजेको कुरो चाहिँ त्यो हो, त्यहाँभित्र अर्को तत्त्व छ, त्यो चाहिँ आफू भनेर बुझेको खण्डमा शरीरले केही पनि गर्दैन। यदि खानै पर्ने लाउनै पर्ने हो र यही नै सर्वस्व हो भनेदेखि अहिले भर्खरै निद्रा तिनवटा अवस्था त छ। अहिले सुन्दा सुन्दै कोही मान्छे निदाएर सपना देख्यो भनेदेखि उसलाई एकदम टन्न, अहिले बिहान त कसैले भात खाएको छैन होला, अनि एकदम उसलाई चाहिँ नि टन्न केही पनि खानु नपर्ने भएर चाहिँ बस्या होला। होइन, यति खानु न, यति खानेकुरा मिठाई खिर यस्तो पकाएको छ, यहाँ भण्डारा छ, सारा कुरा अगाडि ल्याएको छ, खानुहोस् न खानुहोस् न भन्दाखेरि पनि ऊ बेसकन टन्न खान्छ त खाँदैन, टन्न भइरहेकै छ एकैछिनमा भने त्यो झल्यास बिउज्यो भनेदेखि बिउजिने बित्तिकै उसलाई त अब बिहानदेखि केही खाएको थिएन, भोक लागिरहेको छ उसलाई त। अहिले खाएकोले त काम दिएन, अहिले टन्न भएकोले त काम दिँदो रहेछ यसले। यही शरीर सपनामा छैन, यही शरीर सपनाको शरीर र यो शरीर सुषुप्तिमा छैन, यो क्षणिक छ। हामी त अविनाशी तत्त्व हो। यही शरीर भएपछि खानु पर्यो भन्ने हो भनेदेखि हामी अविनाशी कहिल्यै हुँदैनौँ, फेरि नाशवान पो हुन्छ। शरीरलाई आफू मानेपछि खान लाउन पर्छ भनेपछि त शरीर त यदि मर्छ त, शरीरमा त म पनि मरेँ भन्ने भावना हुनुपर्छ। तर शास्त्र भन्छ तिमी मर्ने तत्त्व होइनौ, न जायते म्रियते वा कदाचिन नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतयं पुराणो नहन्यते हन्यमाने शरीरे। शरीर मर्दा पनि तिमी मर्दैनौ भनेर बताएको छ त नि।
त्यही त, त्यो त फुत्त निस्केर जाने रहेछ, त्यो त फुत्त निस्केर जाने रहेछ, शरीर छोडिदिन्छ।
अब जानेवाला पनि त्यो होइन, जानेवाला चाहिँ सूक्ष्म शरीर हो, अन्तःकरण हो, मन हो। जानेवाला आत्मा जाँदैन, त्यो पनि फेरि यही त छ कुरो। हेर्नुहोस्, तपाईँ जानेवाला भन्नुभयो, जानेवाला गएपछि यो शरीर ढल्छ हो, सबैलाई थाहा छ, सबैको शरीर ढल्या त्यही कारणले हो। गएको के भनेर विचार गर्नु पर्यो, आत्मा गएको हो कि अर्थै गएको हो विचार गर्यौँ। गएको आत्मा होइन, आत्मा जाँदैन, आत्मा आउँदा पनि आउँदैन, आत्मा जाँदा पनि जाँदैन, आत्मा जन्मिँदा पनि जन्मिँदैन, आत्मा मर्दा पनि मर्दैन।
के निस्केर जान्छ र यो शरीर ढल्छ?
हो त्यही सोध्न हो, जाने निस्केर जान्छ नि सूक्ष्म शरीर हो।
बुझ्दै बुझ्दैन,
सूक्ष्म शरीर भनेको मन जाने हो। ल अब त बुझ्नु होला नि, सूक्ष्म शरीरमा चाहिँ मन, चित्त, बुद्धि, अहङ्कार ती चारवटा भएपछि सूक्ष्म शरीर भन्छन्। त्यो बुझ्नु भयो भने तपाईँले मन जान्छ यहाँबाट, प्राणसहित लिएर मन जान्छ, मन त जान्छ। त्यो मर्या शरीरमा मन हुन्छ त? ल भन्नु त, तपाईँलाई सोध्यो भने मर्या शरीरमा मन हुन्छ हुँदैन?
हुँदैन होला नि।
हुँदैन, हुँदैन होला। अनि त्यसलाई यदि त्यहाँ मन भइरहेको त होइन, होइन त्यसलाई मर्या भए त्यो त्यहाँ मन भइदिएदेखि त्यो दन दन जलाउँदाखेरि ऐया दुख्यो नगर भनेर भन्थ्यो होला नि त, भन्दैन नि त। उसले के भन्छ? भन्दैन।
कहाँ भन्नु, आगो लगाउँदा के भन्दैन,
आगोलाई दन दन आगो लगाइरहेको छ, के पनि भन्दैन त्यो। त्यो जड भइसक्यो, काठ भइसक्यो त्यो त हो। जाने निस्किनेवालाको मन हो, सूक्ष्म शरीर हो, त्यो निक्लेर जान्छ। त्यो निक्लेर जानेवाला पनि तपाईँ होइन फेरि, यस्तो छ कुरो यहाँ त। त्यो त मन हो, त्यो सूक्ष्म शरीर हो, कर्मका वासना बोकेर हिँड्छ त्यसले त
यो कुरो कहिले नटुङ्गिने बेद रहेछ कि
हो। कुरो ठिक भन्नुभयो। कुरो यो कुरो राम्रोसँग बुझ्यो भने कुरो के पनि छैन, यो कुरो बुझ्यो भने कुरो के पनि छैन है।
बित्तिकै बुझिहाल्यो नि।
कहिल्यै नबुझिने कुरो रहेछ
है
होइन, बुझ्ने बित्तिकै टुङ्गो लाग्यो, नबुझाइ भएर कहिले नबुझ्या।
यताबाट उता
जहिले टुङ्गो लाग्छ नि, जहिले टुङ्गो लाग्छ नि, उसले के पनि सोच्दैन, अब केही पनि सोच्दैन।
कसै पनि टुङ्गिएको देखिनँ मैले त।
उसले के भन्छ भन्दाखेरि ब्रह्मभूत प्रसन्नात्मा, ब्रह्म भइसकेपछि प्रसन्न हुन्छ उसलाई, नसोचते, कुनै शोकै गर्दैन उसलाई। खान पाएन भने शोक छैन, रोग लाग्यो भने शोक छैन, घर बित्यो भने शोक छैन, नाति नातिनाको शोक छैन, कोही आफ्नो आफन्त मरे शोक छैन, किन मर्नेवाला कोही होइन, के को मर्नु? आफन्त भनेर जसलाई माने हो त्यो आत्मा हो, त्यो मर्दैन, अनि के को शोक गर्ने त?
ऊ मरेन त छुट्टै कुरा भयो, अब मनलाई त चाहियो सबै थोक, मन मर्छ,
शरीर सधैँभरि नाशवान छ, सिनसिना मरिरहेको छ शरीर, होइन हो।
त्यो कस्तो कुरो नबुझेको तिमीले?
त्यसैले
हल्ला नगर।
नमर्नेलाई त किन चाहियो र?
नमर्ने किन चाहियो? नमर्ने त चाहिँदैन हो, ल चाहिँदैन, चाहिँदैन भने आत्मा खाँदैन भने त्यही भएर अकर्ता अभोक्ता भने हो
तिलको गेडो राख्ने ठाउँ पनि छैन, सारा ब्रह्म छ होइन त नि।
भनेपछि हो हो सबै ब्रह्म ब्रह्म हो, त्यो सबैतिर त्यसले दिएको छ है।
यहीँको ब्रह्मले मात्रै के त दुःख दिएको त नि फेरि।
ब्रह्मले दुःख दिए होइन, दुःख दिए त उसले किन दुःख दियो? उसलाई के पनि चाहिँदैन, के दुःख थियो?
आफूले दुःख पाएको थाहा छैन, ब्रह्मलाई दोष लाउने।
त्यसो भएर आफूले के विचार गर्नुपर्छ भन्दाखेरि
मैले त एउटा बुझेको के हो भने यस्तो के रहेछ कि बुझ्ने कुरो त अब यो चाहिँ नि लोभ मोह काम क्रोध लोभ मोह मधुमात्सर्य यसलाई चाहिँ सफा राखेर व्यवहार गर, यति हो क्या कुरो जस्तो लाग्छ।
त्यो
गर्न सके
सफा राख्नुको लागि त यो चाहियो नि त, शुद्ध।
के होइन, केही त भइहाल्छ, काम क्रोध लोभ मोह मद मात्सर्य त हुँदै हो।
हजुर
तपाईँ पशुपतिनाथमा त्यहाँ गएर त्यहीँ विदेशलाई बत्ती यसो चढाउनुहुन्छ, किन गएको? तर सोध्यो किन गएको?
त्यस्तै त्यही गोरेटो खन्ने होला नि
त्यही खुसी होला भनेर गएको होइन। त्यो खुसी हो भने के हुन्छ
त्यही मन मार्नको लागि त होला, त्यही मनलाई सफा गर्नु त होला,
भन न? हजुर हजुर हो, मन सफा गर्ने लोभ रहन्छ त,
त्यही त
मन सफा गर्ने लोभ रहेछ कि रहन्छ?
हो, त्यही
हो, तपाईँले त्यहाँ गएर बत्ती चलायो भने त लोभ त रहेछ त।
हो,
तपाईँले त्यहाँ आएर त्यही सेवा आएर के देला भनेर लोभ गरेर त होइन। मैले बत्ती चढाएँ भनेदेखि त्यो खुसी होला, त्यो खुसी हो भने मेरो मनमा जेला भन्ने लोभ त रहेछ त। अब छोड्न सक्दो रहेछ त?
त्यही हो।
तपाईँले जति छोड्छु भन्दा पनि छोड्दो रहेछ त लोभ।
यो छोडिँदै नछोडिने रहेछ,
हो, छोडिँदैन, के पनि छोडिँदैन हो
त्यही भएर आमाले पनि छोड्दैन।
है, छोडिने वस्तु होइन यो।
खालि
छोड्ने वस्तु होइन।
एक दिन झस्याङ्ग हुनु।
त्यसैले दृष्टि त्यसैले सृष्टि बदल्ने होइन, दृष्टि बदल्ने मात्रै भने हो क्या, संसार बदल्ने होइन।
त्यो
हामीले यो दृष्टि आफू बदल्ने कुरा मात्रै हो यो है।
आफू बदलिने हो, आफू बदलिएर यो चाल भयो।
यो चाल यो भएको त यो हो नि त, फेरि उहाँ भएको त होइन नि त। चाल सेतै कपाल भएको त हो, शरीरको हो, कपाल सेतो भयो होइन। त्यसलाई कान अलिक कम सुन्नुभयो भने कान नसुने हो, उहाँ त सुन्ने त अर्कै छ नि, ऊ त कान नभए पनि सुन्छ ऊ त।
त्यो केही नै नगर्ने अचललाई के गर्नु त नि, केही पनि चाहिएन त अचललाई त।
यही त भइरहेको छ। के भयो उसलाई केही चाहिएन, त्यसो त अकर्ता अभोक्ता केही चाहिएन उसलाई हो।
हजुर,
तपाईँले भनेको त्यही हो, अकर्ता अभोक्ता भनेकै त्यही हो, केही पनि चाहिएन उसलाई हो।
केही पनि नचाहिनेलाई त आनन्दै भयो नि। यो शरीरलाई पनि केही पनि नचाहिने भए त आनन्दै हुन्थ्यो।
हुन्थ्यो। शरीरलाई सबै चाहिन्छ, त्यसैले यसलाई आनन्द छैन।
शरीरलाई छैन कथरी आनन्द, कति आनन्द पाइएन क्या, कति सुख पाइएन।
कहिले कहिले रोग लाग्छ, कहिले डाक्टर कहाँ गयो, कहिले औषधि खायो, दुनियाँभरि भइरहन्छ शरीरलाई, यसलाई आनन्द छैन जति। त्यसैले यो चाहिँ तपाईँ होइन भने हो।
अब साथसित हामीले केही बोल्नु होइन, बिल्नु होइन,
जति सुन्यो उति पिरालो।
हो
आफूले आफूलाई बुझाएर रहन्छु भनेर बस्ने। अब बुझ्नु कसरी हो भन्ने मात्रै हो।
बुझ्यो बुढी त
हो, त्यसैले
झस्याङ्ग हुनुपर्छ अरे क्या, झस्याङ्ग।
झस्याङ्ग हुनुभयो, दाँत फुस्क्या त्यही भएर रहेछ कि।
म हुँ कि नहुँ, तपाईँ हुँदै हुँदैन। अब झस्याङ्ग हुन सके भए त अर्कै कुरा भइसकिहाल्छ नि त।
ल
झस्याङ्ग भएको छैन, के
दाँत फुसेको त्यही भएर।
अब अरू कुरा अरू कुरा के अरू के अब सबै कुरा विचार गर्ने भयो, गरिहाल्नु सबैले आफ्नो विचार गर्दै जानुहोस्।
सबै भयो भने सबै हुन
जब वेदान्त भन्ने कुरो है, वेदान्त भन्ने कुरो चाहिँ कस्तो हो भन्दाखेरि अलिकति धेरै सुनिसकेपछि अनि त्यो सुनेको कुरालाई आफूले विचार गर्दै गर्दै गइसकेपछि अनि बल्ल चाहिँ नि त्यो भित्र प्रवेश गर्छ र अनि त्यसले चाहिँ म यो चाहिँ होइन रहेछु, मेरो चाहिँ नाश हुँदो रहेछ भने बल्ल बुझिन्छ।
मनन गरेर विचार गरेर
यो थुल शरीर म हो, अहिले त थुल शरीर म भन्ने छ त नि, मलाई खानु पऱ्यो नि त, लाउनु पऱ्यो नि त भनेको छ नि है।
अब एउटै कुरो बताइदिनु नि त, यहाँ बुझ्दै बुझिएन कि। अब यो शरीर म होइन छु त भन्ने बुझियो हो कि भन्नुहोस् त।
खै बुझ्नु बुझ्नु थाहा छैन।
व्यवहार कसरी गर्ने त नि?
व्यवहार गर्नेवाला को हो बुझ्नु पऱ्यो नि त।
हजुर,
शरीर हो कि आत्मा हो त व्यवहार गर्नेवाला?
त्यो के गर्ने त त्यसलाई लगेर?
ल भन, व्यवहार गर्नेवाला शरीर कि आत्मा?
त्यो त केही गर्दैन, म होइन छु, ल यो शरीर त म होइन छु, यो शरीर त फालेर जान्छु हो, म त होइन, ल त्यो त छ होइन त। अब त्यो छ भनेर अब के गर्ने त त्यसो नि? अब त्यो त थाहा छ, अब शरीर त जान्छ, मिथ्या हो, खाएको पनि मिथ्या हो, हिँडेको पनि मिथ्या हो, यो किताब पनि मिथ्या हो, यो घर पनि मिथ्या हो, त्यो मन्दिर
बुझ्न सकेन भन्ने होइन।
त्यो के गर्ने भने हजुर भन्ने त्यो चाहिँ अनि त्यहाँ ठाउँमा बस्ने अनि कराएको कराइ गर्ने, जो जो सबै सब कराएको कराइ गर्ने, अनि थाहा पाउने
पनि मिथ्या हो, यो सबै सबै झ्यालढोका पनि मिथ्या हो,
ल भोलि बुझिन्छ, अब यो भोलि बुझिन्छ।
मान्छे हाँस्छ नि त मान्छे।
सबै मिथ्या हो।
टाइमको टुङ्गो लाएर छोडिदिनु नि
पण्डितजीलाई झर्को लागिसक्यो, यिनीहरू मूर्ख
अब सुन्नुहोस्,
आउनु राम्रो कुरा हो।
भए भनेर।
अब के गर्ने अब छोड्ने बेला भइसक्यो अब।
छोड्ने बेला भइसक्यो हो, समय त भइसक्यो, समय भइसक्यो, छोड्ने नै हो।
हजुर, चिया खानु पर्यो, यहाँ मन लागिसक्यो।
तर के गर्ने भन्दा बुझ्दा एउटा कुरा बुझ्ने के हो भन्दाखेरि पहिला द्रष्टा भावको कुरा आइरहेको छ अहिले, अहिलेको कुरालाई पनि टुङ्गाइदिउँ यहाँ, फेरि रोकेला।
गङ्गाबाट।
द्रष्टा भावमा तपाईँ बस्नुभयो भने दृश्यहरू जति आउँछन्, शरीर पनि दृश्य हो, शरीरले गर्ने व्यवहार पनि दृश्य हो, अनि सारा कुरा शरीरका खाने लाउनेदेखि सारा व्यवहार पनि सबै दृश्यभित्र पर्छन्। दृश्य सबै के हुन्छ? मिथ्या हुन्छन्। प्रपञ्च मिथ्या दृश्यता त्यसै भने हो, त्यसरी सारा दृश्यभित्र पर्छन्। त्यो देख्नेवाला चाहिँ म द्रष्टा हुँ, यसले गरेको काम चाहिँ मैले देखिरहेको छु। अलग्ग भएर तपाईँले हेर्ने बानी पहिलो नम्बरमा यो गर्नु पर्यो। यो गरिसकेपछि तपाईँ द्रष्टाभावमा हुनुहुन्छ। द्रष्टाभावमा भएपछि यो दृश्यले गरेको छ भन्ने कुरो तपाईँको दिमागमा बदल घुस्न थाल्दछ र प्रत्येक दृश्य आउँदाखेरि तपाईँ द्रष्टा भावमा बस्नुहुन्छ। द्रष्टा भावमा बस्नुको अर्थ तपाईँ द्रष्टा हुनुहुन्छ। द्रष्टा भएपछि द्रष्टा त ब्रह्म हो, तपाईँ त त्यसमा मिसिया हुनुहुन्न। ए म त मिसिया रहेछु, म त यसरी मिसिया थिएँ, यस्तो दुःख भएको थियो, मलाई यस्तो भएको थियो, भएको त होइन रहेछ। त्यो मिथ्या भएको वस्तुलाई पनि, दुःख भएको वस्तुलाई पनि थाहा पाउने चाहिँ म रहेछु भन्ने कुरो यस्तो भयो। यो कुरो सबै भागवत सुनेपछि राजा परीक्षितलाई भएन। तपाईँ उहाँले भने जस्तै अब यो मान्छे मरिया सारा कुरा भइरहेछ, म कसरी हुन्छु? त्यो दुईवटा त त्यो चेतन र जडको चाहिँ गाँठो परिरहेछ, तादात्म्य ध्यास भइरहेछ, चिजड ग्रन्थि भइरहेछ। चिजड ग्रन्थीको भेदन नभइकन यो हुँदैन। यस्तो कुरो त्यो मिसिरहेपछि त त्यहाँ दुःख भइ नै रहन्छ, नहुँदैन। तातो पानीमा हात हाल्यो भने पोल्छ पोल्दैन? तातो पानीमा हात हाले पानीको धर्म पोल्नु हो त होइन नि। पानी भनेको जहिले पनि चिसै हुने चिज हो। तर तातो पानी आगोसँग सम्पर्क भयो एकछिनलाई भएपछि तातो आगोको तातो पानीमा आयो, अनि पानीको चाहिँ त्यो तरलता आगोमा गयो होइन। अब अहिले त आगो हुनाले पानीमा झट्ट उम्ल्या पानीमा हात हाल्ने पोल्छ पोल्दैन त? पोल्छ। पानीको स्वभाव पोल्ने स्वभाव होइन, नुहाउँदा नुहाउँदै पोल्यो। किन पोल्यो भने आगोसँग तादात्म्य ध्यास भएको कारणले केही समय उसले पोल्ने भयो। केही समयपछि सधैँ पोल्छ त त्यो पानी, त्यही पानी एक घन्टा त्यहाँ बाहिर राखिदिनु भयो भनेदेखि त्यो सेलाउँदै जान्छ र त्यो पानीले अब पोल्दैन। अब तादात्म्य ध्यास छुट्यो उसको, अब हटे, पानी अलग्गै भयो, आगो अलग्गै भयो, आगोको अंश जम्मै तातोपना हराउँदै गयो। अब चिसोपना मात्र बाँकी रहन्छ उसको स्वभाव, अब जति हात हाले पनि पोल्दैन। त्यसै गरी अहिले शरीर र आत्मा तादात्म्य ध्यास भइरहेछ। भइरहेको हुनाले शरीरलाई गरेका सबै धर्महरू, मनले गरेका सबै धर्महरू आफूमा आएर मिसिएको छ। मिसिया हुनाले सुख पनि भएको छ र दुःख पनि भएको छ, जन्मिनु पनि परेको छ र मर्नु पनि परेको छ। यो सबै भइरहेको तादात्म्य ध्यास भएको कारण यही हो। जबसम्म यो छुट्टिँदैन तबसम्म यो भइरहन्छ। राजा पछिलाई छुट्याउनको लागि भागवत पुरा सुन्दा पनि सक्नु भएन उहाँले। मर्ने 10 मिनट अगाडिसम्म पनि म मर्छु, अब तक्षकले टोकेर मर्छु भन्ने उहाँलाई परेको थियो। त्यसैले त भन्नुभयो उहाँले, त्वं तु राजन मरिष्यति पशुबुद्धि विमाम जही। हे महाराज, तपाईँले त यत्रो कुरो मैले भन्दाखेरि पनि तपाईँ ब्रह्म हो, तपाईँ आत्मा हो, तपाईँ मर्नुहुन्न भन्दा भन्दै पनि अब मर्छु भन्ने तपाईँ कहाँ बुद्धि आउँछ, अब के गर्ने त? के अब ब्राह्मणको श्राप लागिहाल्छ, तक्षकले टोकिहाल्छ, टोकेपछि त मरिहाल्छ ऊ त, मर्यो पनि, परिस्थिति मरे पनि, नमरे होइन, उसको शरीर चाहिँ त्यो आगो बिखले गर्दाखेरि चाहिँ एकदम भस्म ती नै भयो। आगोले भस्म भएको होइन, सर्पको बिखले भस्म भयो। अब जतिसुकै भागवत सुने पनि त्यो त मरिहाल्यो नि भनेर भन्न थाल्यो भने त भागवतको त अर्थ कुनै रहेन त्यहाँ त। उनी त भित्रबाट चाहिँ आत्मा अलग्ग भएका छन्, शरीर मात्रै मर्या हो भनेर भन्ने कुरो बुझाइरहेको छ। हो, त्यही कुरो त यहाँ बुझाउन खोजिरहेको छ अहिले। त्यसैले जबसम्म यसमा अलग्ग हुँदैन तबसम्म मिसुन्जेल त दुःख पनि हुन्छ, सुख पनि हुन्छ, खानु पनि पर्छ, लाउनु नै पर्छ, व्यवहार नै गर्नुपर्छ, सारा नगर्दा कसले गर्छ त? अहिले त मिसिरहेछ, त्यसलाई छुट्याउनु पर्यो, छुट्याउनु पर्छ। कसरी छुट्याउने त भन्दाखेरि यही द्रष्टा र दृश्यको विवेक भनेर आज सुरु गरेर यही हो कि तपाईँ द्रष्टा चाहिँ हो त है, तपाईँ दृश्य चाहिँ होइन, तपाईँ शरीर होइन, शरीर त दृश्य हो। शरीर भएपछि त मर्नु खान परिहाल्यो, शरीर भएपछि भात पकाउनु पनि परिहाल्यो, कमाउनु पनि परिहाल्यो, सारा कुरा परिहाल्यो, पऱ्यो नि त, किनकि तपाईँ मिसिनु भएको छ, दृश्यसँग मिसिनु भयो, दृश्यलाई आफू ठान्नु भएको छ, ठानेपछि सबै चाहिहाल्यो, शरीर भएपछि त सबै चाहियो, कसले हटाउनु सक्छ र? हटाउनै सक्दैन नि। त्यही भएर तपाईँ देख्नेवाला चाहिँ हो है, है।
पानी हुँदैछ।
त्यसैले द्रष्टा तपाईँ हो भनेर आजको पाठमा तपाईँले आफू द्रष्टा भावमा बन्ने तपाईँले अभ्यास गर्नुहोस्। प्रत्येक वस्तु आउँदाखेरि देख्ने बानी अभ्यास गर्नुहोस्। देखिन्छ, देखिने बित्तिकै देख्नेवाला म हुँ, द्रष्टा हो, ब्रह्म हो। देखिने वस्तु चाहिँ दृश्य हो, त्यो चाहिँ दृश्य माया हो, मिथ्या हो, त्यो चाहिँ नाशवान छ, त्यो नित्य हुँदैन, त्यो चाहिँ अनित्य हुन्छ, कहिले हुन्छ कहिले हुँदैन भन्ने यो भावना गऱ्यौँ भने यो सधैँभरि गर्नु पर्यो। हरेक छिनमा, एक दिन गर्ने होइन, त्यो त हरेक दिन गर्ने, एकछिन गर्ने होइन, जुनसुकै बेला पनि गर्ने हो। यो प्रत्येक वस्तु देख्दाखेरि द्रष्टा भावमा बस्ने हो, दृश्य मिथ्या गर्ने हो। त्यसैले प्रतिबोध एउटा वस्तुलाई छोडेर अर्को वस्तुमा मन जाने बित्तिकै त्यहीँ बोध गरिहाल्नुहोस् कि म द्रष्टा हो, यो दृश्य हो। त्यसलाई छोडेर मनले अर्को वस्तु पक्रिन्छ, त्यो जाने बित्तिकै त्यहीँ विचार गरिहाल्नुहोस् कि म देख्नेवाला द्रष्टा हुँ, यो दृश्य हो। हरेक वस्तुलाई विचार गर्दाखेरि तपाईँ द्रष्टा भावमा हुनुहुन्छ र सारा वस्तुहरू दृश्यभित्र पर्छन्। दृश्य माया हो, मिथ्या हो, नाशवान हो, आफू देख्नेवाला द्रष्टा हो, आत्मा हो, ब्रह्म हो भन्ने यो विचार तपाईँमा आयो भने तपाईँ त्यहाँबाट अलग हुन सक्नुहुन्छ, तादात्म्य ध्यासबाट हट्न सक्नुहुन्छ। अनि आत्मा अलग हुन्छ, शरीर अलग हुन्छ, अनि द्रष्टा आफू भिन्दै हुन्छ, दृश्य सबै भिन्दै हुन्छन्। अनि त्यसलाई मुक्त, अनि यो चाहिँ मिथ्या हो भन्नुहुन्छ, नाशवान हो भन्नुहुन्छ, त्यसमा वास्ता गर्नुहुन्न। त्यसलाई वास्ता नगरेपछि आफू ब्रह्मभावमा स्थित हुनुहुन्छ। यसरी उसको मुक्ति हुन्छ। यसरी द्रष्टाभावमा गइसकेपछि होइन भने अन्यथा अरू उपाय छैन। नान्य कश्चित उपायोस्ति सङ्कल्प उपसमादते। त्यो सङ्कल्प भनेको मनले चिताउने वस्तु कुरा हो। एउटा वस्तुलाई छोडेर अर्को वस्तुमा जाने जो मन हो, त्यो सङ्कल्पलाई यदि तपाईँले छोड्नु भएन भने तपाईँ जहिले पनि मिसिया मिसै हुनुहुन्छ। मिसिया मिसिएपछि कहिले छुट्नेवाला पनि छैन। यो कहिले टुङ्गो लाग्नेवाला होइन। तपाईँ जुनमा हो टुङ्गो लाग्दैन। जबसम्म यो मिसिया मिसिया भएर भनेदेखि त्यसो टुङ्गो लाग्दैन। जन्ममृत्युको चक्र अनादिकालदेखि चलिरहेको थियो, अनन्तकालसम्म चलिरहन्छ, यो छुट्नेवाला छैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बार जन्म हुन्छ, मृत्यु हुन्छ, फेरि जन्म हुन्छ, फेरि मृत्यु हुन्छ। जन्म कर्म, कर्म संस्कार मृत्यु, फेरि जन्म, जन्म कर्म, कर्म संस्कार मृत्यु, यसरी चलिरहन्छ। यसैबाट छुट्न परोस् भनेर नै यो सुन्नु पर्या हो, नत्र सुन्नु पनि पनि थिएन, यहाँ किन सुन्न आउनु पर्यो? मरिहाल्यो चाहिँ शरीर भएपछि खान परिहाल्यो, अनि खान परेपछि भात पकाउनु परिहाल्यो, अनि भात पकाउनु परेपछि त्यसलाई कमाउनु ल्याएर परिहाल्यो भनेर के गर्नु? अहिले खान्न भनेर के गर्नु? म चाहिँ ब्रह्म भनेर के गर्नु? यो शरीर भएपछि खानु पऱ्यो नि त, भोक लाग्दैन त भनेर भन्दै जाने हो भनेदेखि यो जन्ममृत्युको चक्र पनि जन्मेपछि मर्न परिहाल्यो, अनि मरेपछि कर्म संस्कार छ भोग्नलाई फेरि अर्को जन्म लिएर आउनु परिहाल्यो, फेरि जन्मिन्छ, फेरि मरेपछि जन्मिया मान्छे फेरि मरिहाल्छ, मरेपछि फेरि त्यसको अर्को जन्म हुन्छ भन्यो भने त जन्म मृत्यु त कहिले छुट्दैन नि त फेरि। हो त्यो चाहिँ कुरो चाहिँ छुटाउन खोजेको हो यो शास्त्रले। त्यसैले यसरी अलग गरेर तपाईँलाई चित जड ग्रन्थीबाट अलग गर्न खोजेको हो। मिसिया छ, मिसिया हुनाले सबै चाहिएको छ, अध्यारोप भइरहेको यही हो। यसलाई हटाउनुको नाम हो, तपाईँ छुट्याउनुको नाम नै अपवाद हो। यो छुट्याउने बित्तिकै आफू ब्रह्मभावमा स्थित हुन्छ अनि उसको अपवाद हुन्छ, ब्रह्ममा त त्यतिखेर बाँकी रहन्छ, अरू सबै दृश्य मिथ्या हुन्छ। बाँकी प्रसङ्ग फेरि भोलि। हरि ओम तत्सत्।
हरि ओम।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।